जय मसीह। एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। एपिसोड 7सम्म दिनुभएको साथ, सल्लाह, सुझावको लागि तपाईँलाई हृदयबाट धन्यवाद। अनि म यो विश्वास गर्छु यो एपिसोड 7सम्म हाम्रो यो पडकास्ट आइपुग्दै गर्दा यसले धेरैलाई हेल्प गर्नु नसके पनि थोरैलाई हेल्प गरेको छ। अनि म यसको लागि प्रभुलाई त धन्यवाद भन्छु। अनि तपाईँ जतिजना तपाईँले हामीलाई लेखिदिनु भयो through comment, through WhatsApp, through विभिन्न माध्यमबाट हामीलाई लेखिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि आज यो नयाँ एपिसोडमा हामीसँग प्रभुको कुरा गर्नको लागि हामीसँग जवान मान्छे हुनुहुन्छ। उहाँ फुड फर the sole भन्ने डेली डिभोसनल किताबको कन्टेन्ट एडिटर पनि हुनुहुन्छ। हरियो खर्क मिनिस्ट्रीमा उहाँ कार्यरत हुनुहुन्छ। अनि साथसाथै एल्डर बाउ पनि हुनुहुन्छ। उहाँ is an Elder, उहाँको लोकल चर्चमा एज अ एल्डर प्रभुलाई सेवा पुर्याइरहनु भएको छ, चर्चलाई सेवा पुर्याइरहनु भएको छ। सो आज उहाँलाई यो पडकास्टमा भेटाउँदाखेरि हामी एकदमै खुसी छौँ अनि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँ चाहिँ हुनुहुन्छ एल्डर प्रजोय राई, सिङतामबाट हुनुहुन्छ। अनि हामी उहाँबाट आज प्रभुको कुराहरू उहाँसँग हामी कुराकानी गर्नेछौँ। सबैभन्दा अगाडि तपाईँलाई यो पडकास्टमा स्वागत छ दाजु।
Thank you, thank you.
त्यो हुँदै गर्दा यो पडकास्टमा यो सबै टेक्निकल ग्लिचहरू भयो, यसको लागि एकदमै क्षमा प्रार्थी छु।
होइन, एकदम केही छैन।
पर्खिदिनु भएको लागि एकदम धन्यवाद। तपाईँको यस्तो बिजी स्केड्युलमा पनि तपाईँले हामीलाई टाइम दिनुभयो, त्यसको लागि पनि thank you.
होइन, मेरो प्लेजर हो अनि thank you मलाई पनि पर्खिनु भएको लागि।
ओके, सो हामी यो पडकास्टमा हामी के गर्छौँ भनेदेखिलाई मोटिभ, यो पडकास्टको मोटिभ अलिकति भनौँ। यो चाहिँ यो उद्देश्य चाहिँ यो छ कि प्रभुको किङडममा जो मान्छेहरू काम गर्छ उहाँहरूसँग बसेर गफ गर्ने, अनि त्यो गफले चाहिँ, त्यो पडकास्टले, त्यो कन्भर्सेसनले चाहिँ एटलिस्ट एउटै मान्छेको जीवनलाई छोयो भने पनि त्यो मान्छेलाई प्रभुसँगको जर्नीमा हिँड्नुमा अलिकति हेल्प भयो, प्रभुको एकै कदम नजिक गयो भने पनि हाम्रो यो सबै एफर्ट हामीले गरेको यो चाहिँ हामी सफल भयो सम्झिन्छौँ। अनि त्यसको लागि तपाईँ आइदिनु भयो, एकदमै thank you so much तपाईँको टाइमको लागि, यत्रो पर्खी पनि दिनुभयो, thank you so much.
होइन, तपाईँहरूले गर्दै गर्नुभएको कुरा एकदमै प्रशंसनीय छ। अनि तपाईँलाई लगायत होल टिमलाई नै एकदमै म धन्यवाद, साथै तपाईँहरूको कामको लागि प्रभुलाई महिमा होस् भनिकन भन्न चाहन्छु। अनि thank you मलाई पनि पर्खिदिनु भएको अनि यो मौका दिनुभएको लागि।
ओके, सो तपाईँ चाहिँ एकदम सेवकाईमा रफ्तार हुनुहुन्छ। अहिलेको यो समयहरूमा चाहिँ कुन चाहिँ कुरामा चाहिँ तपाईँ अकुपाइड हुनुहुन्छ?
ओके, हरियो खर्का मिनिस्ट्री जसमा म सेवाकाई गर्ने अभिभार पाइरहेको छु। सो एक दुईवटा जिम्मा मलाई दिनुभएको छ।
ओके
सो त्यो जिम्माहरूमा चाहिँ म अलिकति अहिले इन्गेज भइरहेको छु। हजुर
ओके, सो तपाईँले यो हरियो खड्क भन्नुभयो, तपाईँ यो एउटा फुड फर the sole भन्ने मिनिस्ट्रीमा पनि काम गर्नुहुन्छ, त्यो मलाई याद छ।
हजुर,
सो त्यसको बारेमा पनि अलिकति तपाईँले लाइट लगाइदिनुहोस् त्यो कुरामा।
ओके, Thank you यो प्रश्नको लागि अनि यो मौकाको लागि पनि। यो फुड फर the sole मैले यो बुकलाई लिएर पनि आएको छु। यो फुड फर the sole चाहिँ विशेष गरी हरियो खर्का मिनिस्ट्रीकै अन्तर्गतमा पब्लिस हुने हो। सो हरियो खर्का मिनिस्ट्रीले गरिरहेको लिट्रेचर, ट्रेनिङ, काउन्सिलिङ यो डिपार्टमेन्ट्सहरूमा लिट्रेचर डिपार्टमेन्टको अन्तर्गत चाहिँ यो फुड फर the sole चाहिँ वान अफ the ministry हो। सो फुड फर the सोलको vision चाहिँ विशेष गरी डिभोसनल कल्चरलाई बिल्ड गर्नु हो। सो पर्सनल प्रभुसँगको डिभोसन अनि साथै फ्यामिलीको डिभोसन। सो यो कल्चरलाई चाहिँ निर्माण गर्नु चाहिँ फुड फर the सोलको भिजन हो।
ओके, सो अहिले चाहिँ यो फुड फर the सोलको के भनौँ भिजन त कुरा गऱ्यौँ हामीले, यसको टिम यो कसरी बिल्डअप हुन्छ अनि कसको लागि बनाउनु भएको, यो सबै कुराहरू अलिकति सुनिदिउँ न तपाईँको एन्डबाट।
हजुर, Okay, food for the sole विशेष गरी हामी इङ्ग्लिस अनि नेपालीमा पब्लिस गर्छौँ 6-6 मन्थ्सको इन्टरभलमा। अनि food for the soul so far चाहिँ एभ्री एडिसन जुन हुन्छ 6 मन्थमा, त्यति बेला हामी 3000 to 3500 जस्तो प्रिन्टिङ गर्छौँ। सो मोर देन 10,000 रिडर्सहरू हुनुहुन्छ। तर रिडर्स भन्दै गर्दा हामी कन्सिडर गर्छौँ कि एउटा फ्यामिली डिभोसनमा चलाउँदै गर्दाखेरि सो होल फ्यामिली त्यहाँ बस्नुभएका मेम्बर्सहरू पनि हाम्रो लागि इन्डिभिजुअल रिडर हुनुहुन्छ। अनि सो मेन फोकस चाहिँ इन्डिभिजुअललाई पनि हो, तर मोर फ्यामिलीको जुन डिभोसनको कल्चर छ त्यो कल्चरलाई निर्माण गर्नु पनि हो। अनि हाम्रो अब एउटा स्याडो मिसन भनेको जस्तै चाहिँ सबैजनाको पिलोमा भनौँ न सिरानीमा पुग्नु चाहिँ हो। सो एक एकजनाको सो फ्यामिलीको एउटा बुक सेल्फमा मात्रै पुग्नु होइन, तर इन्डिभिजुअल एउटा टिन्स, युथ या जो पनि उहाँहरूको सिरानीको छेउमा पुग्नु पनि हाम्रो भिजन हो।
ओके।
हजुर
सो यो कन्टेन्ट वाइज चाहिँ भित्रको जति पनि बाइबलको कुराहरू छ, यो प्रकाश, त्यसको रेभलेसन, यो सबैमा कुन प्रकारले तपाईँहरूले वर्कआउट काम गर्नुहुन्छ?
हजुर। Okay, so Food for the Soul तपाईँको मोर देन 50 राइटर्सहरू हुनुहुन्छ। सो नर्मली चाहिँ अहिलेसम्म चाहिँ हामी थिम बेसिसमा गर्दै थियौँ, एउटा थिम हुन्छ, सो त्यो थिमलाई फुड फर the सोलको होल सर्मनले कभर गर्दै गरेको हुन्छ। तर योपालिदेखि चाहिँ हामीले अलिकति ओपन र जेनरल राखेको छौँ। सो यो सर्मनलाई चाहिँ हाम्रो सिक्किमभित्रबाट म्याक्सिमम् राइटर्सहरू हुनुहुन्छ। सो उहाँले लेख्नु भएपछि यो चाहिँ more devotional, more inspiring, at the same time more teaching ल्याउनु पनि चाहिरहेको छौँ इलस्ट्रेसन्सहरूद्वारा। सो यसको कन्टेन्टको जुन के भन्नु, यसलाई स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने तपाईँको फर्स्ट पार्टमा चाहिँ अब्जर्भेसन अनि इन्टरप्रिटेसन हुन्छ, फर्स्ट बडीको पार्टमा भनौँ न, अनि लेसन टु पार्ट चाहिँ मोर एप्लिकेसन हो। सो अब्जर्भेसन र इन्टरप्रिटेसनले चाहिँ हाम्रो हेड र हार्टलाई एड्रेस गरिरहेको हुन्छ, तर एप्लिकेसनले चाहिँ हाम्रो ह्यान्ड्स र फिटलाई गर्नुपर्ने चाहिँ के हो। सो प्रभुको वचनले यसो भन्दो रहेछ, अनि प्रभु आज यो वचनद्वारा मसँग यसरी बोल्नुभयो, तर अब मैले गर्नुपर्ने चाहिँ के हो भन्ने चाहिँ एप्लिकेसन लेसन टु लर्नमा हामी हाल्छौँ।
ओके।
अनि लास्टमा सर्ट प्रेयर पनि हुन्छ जस रिडरलाई गाइड गर्नुको लागि। हजुर
सो यो सबैको कन्सेप्ट, यसको के भनौँ, यो डिजाइन यो कसले गर्छ? टिमले नै गर्नुहुन्छ कि? किनभनेदेखिलाई त्यो लास्टमा प्रेयर लगाउने कुरा एकदम पावरफुल छ नि त, इफेक्टिभ छ, बिब्लिकल छ।
हजुर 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 हजुर
किनभनेदेखिलाई बाइबलले भनेको छ कि तिमीहरू चाहिँ हृदयको विश्वास अनि मुखको स्वीकारले चाहिँ बाँचेको छौ भनेको छ नि त। सो यो लास्टको प्रेयर गर्दै गर्दै चाहिँ एउटा मान्छेले हुनु त मिन गर्दैन होला कतिले, तर वान्स उसले मुखले बोलिसकेपछि शक्ति भयो नि त त्यसमा। सो यो जुन प्रकारको कन्सेप्ट लगाएर यो बिब्लिकल छ नि त, कसले वर्कआउट तपाईँको टिमले नै गर्छ कि यसको एकजना कोही भिजन वाइज गरेको हो कि कस्तो प्रकारले?
हजुर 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 हजुर। Thank you क्वेसनको लागि अनि कम्प्लिमेन्टको लागि पनि। फुड फर the सोललाई अब सुरुमा यसको फाउन्डर भनौँ र यो भिजन देख्नुहुने चाहिँ रेभरेन्ड डक्टर म्याथ्युसेला लिम्बू हुनुहुन्छ। सो उहाँको नेतृत्वमा यो फुड फर the सोलको मिनिस्ट्री हामीलाई एन्ट्रस्ट गर्नु अगाडि नै यो कन्सेप्ट चाहिँ हुँदै थियो र यसमा हामीले अलिकति चेन्ज गर्ने, सिस्टमेटाइज गर्ने काम चाहिँ गर्दैछौँ। तर तपाईँले जुन कन्सेप्टको कुरा गर्नुहुँदैछ यो चाहिँ हामीभन्दा अग्रज जो यो फुड फर the सोललाई नेतृत्व अहिलेसम्म गर्दै आउनुभएको जो लिडर्सहरू हुनुहुन्छ, रेभरेन्ड म्याथ्युसेला लिम्बू अनि उहाँको टिम, त्यसमा अरू पास्टर्स लिडर्सहरू पनि हुनुहुन्छ। सो उहाँहरूले नै हो। सो उहाँहरूकै यो कन्सेप्टलाई नै हामीले अगाडि बढाइरहेको छौँ अनि एक्नोलेज पनि गर्छौँ।
सो 6 मन्थ्समा एकताल प्रिन्ट हुन्छ नि त है।
हजुर,
सो कसरी अब यो 6 मन्थमा चाहिँ यो सब्जेक्टमा लेख्छु भन्ने, प्रिन्ट गरौँ भन्ने चाहिँ कसरी डिसाइड हुन्छ तपाईँको?
ओके, यस, त्यो चाहिँ हामी टिममा डिसाइड गर्छौँ।
ओके।
जस्तै अब अहिलेसम्म हामीले, मैले तपाईँलाई अघि भने जस्तो थिममा गर्दै थियौँ क्या। So major themes of the Bible अनि बाइबलमा जतिजना क्यारेक्टर्सहरू छ, 365 क्यारेक्टर्सहरूलाई हामीले कभर गऱ्यौँ। सो त्यस्तै प्रकारले सर्मन अन the Mount अनि ओल्ड टेस्टामेन्टको टिचिङ्सहरू, फिस्ट एन्ड फेस्टिभल्सहरू, सो त्यो थिममा हामीले गर्थ्यौँ। सो टिममा डिसाइड गर्थ्यौँ कि यो के गर्नुपर्ने भनेर। जस्तै अब योपालि चाहिँ हामीले फेरि मोर जेनरल छोडिदिएको छौँ, सो थिममा छैन। सो राइटरले प्रभुले उहाँसँग बोल्नुभएको कुरालाई नै अलिकति डिजाइन गरेर लेखिरहेको छ।
Okay okay
योपालि चाहिँ राइटर्सहरूलाई थिमले के गर्नु एउटा बाउन्ड्री दिएको छैन।
okay okay
so योपालि चाहिँ ओपन छ, राइटर्सहरूले आफ्नो इन्साइट भनौँ, प्रभुले उहाँसँग बोल्नुभएको कुराहरू लेख्नु पाइरहनु भएको छ। योपालिको एडिसन चाहिँ त्यस्तो छ।
ओके. सो रिभ्यूहरू कस्तो पाउनु हुँदैछ जबदेखि तपाईँले यो कुरामा इन्भल्भमेन्ट छ तपाईँको, त्यहाँदेखि उताको रिभ्यू कस्तो प्रकारको पाउनु हुँदैछ?
हजुर हजुर ओके, यसमा दुई प्रकारकै छ भन्छौँ हामी, तर तपाईँले भन्दै गर्नुहुँदा मलाई सट्टै रिमाइन्ड भयो।
ओके।
एउटा चाहिँ कम्प्लिमेन्टहरू पनि छ, किनभने कति हाम्रो रिडर्सहरू एकदमै म्याच्योर लिडर्सहरू हुनुहुन्छ, mature in the sense biblical नलेजमा पनि, तर हामीलाई हेर्दै गर्दाखेरि उहाँहरूले भर्खर जिम्मा पाएको सो अलिअलि गल्ती हुन्छ भनेर उहाँको महानता पनि देखाइरहनु भएको छ।
राइट। ओके।
अनि तर कतिजनाले उहाँहरू तर फुड फर the सोललाई साह्रो माया गर्ने रिडर्सहरू हुनुभएकोले मलाई एकजना छुना भन्छौँ हामी उहाँलाई, अनि उहाँले भन्नुभयो, एल्डर भाउ, उहाँले एकताल फोन गर्नुभयो क्या, फुड फर the sole आजकल पहिलाकोहरूले लेख्दैन क्या हौ भनेर भन्नुभयो क्या। पहिला चाहिँ पास्टर लिडर्सहरूले लेख्नुहुन्थ्यो नि त। अन्त मैले छैन नि त्यस्तो, अहिले नयाँ आउनु भएको छन्, त्यही त अलिक पहिलाको जस्तो लाग्दैन भनेर भन्नुभएको थियो कि सुरुमा, जसै हामीले जिम्मा पायौँ त्यति बेला चाहिँ, त्यति बेला हामी नै थियौँ राइटर्स, तर अन्त त्यो पनि छ, तर कम्प्लिमेन्टहरू पनि छ, धेरैको लाइफलाई आशिष भएको कुराहरू पनि छ।
ओके। ओके। Okay okay.
सो मिक्स छ, दुइटै छ। अनि हामीलाई दुइटै चाहिन्छ पनि, किनभने कम्प्लिमेन्ट मात्रै आइबस्यो भने सायद हामी भल्नरेबल मान्छे भएकोले घमण्ड आउनु सक्छ।
राइट।
सो हामीलाई क्रिटिकहरू पनि चाहिन्छ, जसले गर्दा इम्प्रुभमेन्टको, किनभने हामी टिम आफैले यो कुरा मान्छौँ कि फुड फर the सोलमा धेरै इम्प्रुभमेन्ट चाहिँ चाहिएकै छ, यो चाहिँ हामी मान्छौँ। कति कुरा त सायद रिडरले थाहा पाउनुहुन्न होला, तर हामी थाहा पाउँछौँ। जस्तै म्युजिसियन्सहरूको हुन्छ नि त, तपाईँहरूको मिडियामा पनि हुन्छ होला, अब हेर्दै गरेको पोडकास्ट हेर्दै गरेकोले थाहा पाउँदैन, तर यहाँ चाहिँ यस्तो भएछ भने जस्तै त्यो पनि छ। सो इम्प्रुभमेन्टको धेरै एरिया छ। जस्ट म एउटा यो भन्दै गर्दा मलाई लाग्छ बा यो राइट टाइम हुन्छ कि यो कुरा भन्नुको लागि भन्ने लागेर। सो फुड फर the सोलको रिडर्सहरू जो पनि हुनुहुन्छ, म जस्ट एउटा मेसेज उहाँहरूलाई भन्नु मन परेको चाहिँ धेरै इम्प्रुभमेन्टको एरिया चाहिँ छ फुड फर the सोलमा, पुरा मिस्टेक्सहरू छ। अनि कोही बेला त हामीलाई पनि यस्तो लाग्छ, सट्टै प्रिन्ट भएर आउँछ, ल्या यहाँ यस्तो भएछ भन्ने हुन्छ क्या। अनि रिडरले भन्नु अगाडि नै हामीलाई हुन्छ कि ल्या यहाँ यस्तो हुनु हुँदैन थियो भन्ने हुन्छ। सो रिडर्सहरूलाई हाम्रो एज अ टिम हाम्रो हम्बल रिक्वेस्ट चाहिँ, जो पनि रिडरले यो फुड फर the sole किन्नुहुन्छ उहाँहरू हाम्रो कस्टमर हुनुहुन्न, हामी उहाँलाई कस्टमरको रूपमा हेर्दैनौँ, तर उहाँहरू चाहिँ हाम्रो फ्यामिली मेम्बर हुनुहुन्छ।
Wow.
So customer हो भने चाहिँ राम्रो छैन पढ्दिनँ अब म भन्नु मिल्छ क्या। सो त्यो Business खालके एउटा रिलेसन हुन्छ।
Right.
तर फ्यामिली मेम्बर हुनुभएकोले हाम्रो रिक्वेस्ट चाहिँ हो, गल्ती पुरा भेट्दा पनि पढिदिनुहोस्, बरु हामीलाई सजेस्ट गर्नुहोस्, Criticise गर्नुहोस्, गाली गर्नुहोस्, तर तपाईँलाई चाहिँ हामी फ्यामिली मेम्बर भनेर नै काउन्ट गर्छौँ भनेर नै भन्न चाहन्छौँ।
Right, right. Right.
सो त्यो जस्ट मेसेज तपाईँको यो प्लेटफर्मबाट।
ओके. कति दामी कुरा है यो सबै कुराहरू। तपाईँ जतिजनाले फुड फर the sole पढ्नुहुन्छ, म यो बिन्ती गर्छु है, यो कुराहरूलाई तपाईँले जुन गल्तीहरू कुरा भयो, किनभने कति गल्ती हुन्छ नि त, ह्युमन भएर होला है।
राइट।
यो पडकास्टमा पनि है कमेन्टहरू कति आउँछ है। अनि म फर्स्ट फर्स्ट एपिसोडमा चाहिँ के हुन्थ्यो भन्दा दाजु एकदम दामी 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 भन्ने कमेन्ट मात्रै आउँथ्यो, तर बादमा समय आयो अलिकति एपिसोड बढ्दै जाँदाखेरि चाहिँ क्रिटिकहरू पनि आउनु थाल्यो क्या।
राइट।
अनि त्यसले चाहिँ अब अलिकति असजिलो त बनाउँछ नि हामी मान्छे भएको कारणले गर्दा। सो त्यो मैले हौ त्यही कारणले तपाईँलाई सोधेको यसको रिभ्युजहरू कस्तो छ भनिकन।
हजुर।
सो जसले पनि पढ्नुहुन्छ, मेरोबाट बिन्ती यो छ है, अलिकति धेरै माया देखाइदिनुहोस् फुड फर the सोललाई, किनभने जुन प्रकारको उहाँहरूको भिजन छ त्यो भयङ्कर के भनौँ प्रशंसा योग्य छ। उनी अहिलेको समयहरूमा यो कुराहरूमा स्ट्रेन्थ एफोर्ट लगाउनु भनेको चाहिँ भयङ्कर रिस्क उठाउनु हो, किनभनेदेखिलाई मान्छेले पढ्नु छोड्यो नि त, सबैजना सिफ्ट भएको छ हेर्नेपट्टि कुराहरूमा, भिडियोजमा।
राइट। हो। हो।
अनि त्यो समयमा चाहिँ प्रिन्ट मिडियामा काम गर्नु भनेको चाहिँ भयङ्कर रिस्क उठाउनु हो। सो यो रिस्क उठाएकोमा सबैजनाले उहाँहरूलाई हेल्प गरिदिनुहोस् फुड फर the सोलको टिमलाई।
Thank you, thank you.
अब यसको अलिकति मलाई यो कुरा जान्नु मन पऱ्यो है, यो चाहिँ यसको यो जति पनि एक्सपेन्सेस हुन्छ यो कुन प्रकारले, किन तपाईँ ठुलो टिम हुनुहुन्छ, 60-70को टिम हुनुहुन्छ तपाईँहरू, अनि उनीहरूलाई तपाईँले कुन प्रकारले रन गर्छ, उनीहरू कि भोलिन्टियरली छ कि तपाईँहरूसँग, कि यसको यो जति पनि रेभिन्यू कसरी हुन्छ, यो यसको अलिकति रेभिन्यू मोडललाई बुझाउँ भनौँ न।
हजुर हजुर। हजुर हजुर। Thank you, thank you यो एकदमै सुन्दर प्रश्नको लागि। सो फुड फर the सोलको यदि मैले पछि भन्नुपर्ने कुरालाई सट्टै अगाडि तान्नु हो भने चाहिँ फाइनेन्स चाहिँ के भनौँ अलिकति च्यालेन्जै छ। अनि फुड फर the सोलको रिटर्न्स त्यति राम्रो हुँदैन। अनि त्यसमा चाहिँ मलाई लाग्छ बिचरा हाम्रो लोकल चर्चको लिडर्सहरूले सेल गरिदिनुहुन्छ, तर उहाँहरूले पनि पाउनुहुन्न। सो हाम्रो प्रमोसन सेल्सको भाइहरूलाई, भाइ बहिनीहरूलाई धेरै च्यालेन्ज चाहिँ छ। त्यसले गर्दाखेरि अहिले हामीले जेनरल फन्डबाट पनि अलिकति छुट्याउँछौँ फुड फर the सोलको लागि, अनि फुड फर the सोलबाट आएको फन्डबाट पनि हामी कन्ट्रिब्युट गरेर चाहिँ प्रिन्ट गर्छौँ। सो फार अहिले यदि हामीले बिजनेस मोडलमा, यद्यपि यो मिनिस्ट्री हो तर अब पैसाको लेनदेनमा आउँदाखेरि यदि त्यो प्रकारले पर्सपेक्टिभबाट हेऱ्यो भने प्रफिट चाहिँ छैन। सो हाम्रोबाट नै गइरहेको छ। सो यो मोर मिनिस्ट्री नै भइरहेको छ अहिले हाम्रो लागि चाहिँ।
Okay okay.
अनि एक्सपेन्सेस चाहिँ मोर प्रिन्टिङमा छ। सो हाम्रो फुड फर the sole टिममा हामीलाई सघाउनु हुने धेरैजना भोलिन्टियर्सहरू हुनुहुन्छ, अनि तर कतिजनालाई चाहिँ हामी अलिकति अनरेरियम पनि हामीले दिन्छौँ। सो त्यसले गर्दाखेरि त्यहाँ एक्सपेन्सेस हुन्छ। त्यसले गर्दा ओभरअल फुड फर the सोलबाट आएकै पैसाले चाहिँ food for the soul run चाहिँ हुँदैन। सो जेनरल फन्डबाट अलिकति छुटाउनु पर्ने हुन्छ। सो त्यो प्रकारले हुन्छ। सो अलिअलि चाहिँ हामीले स्टाफ्सहरूमा पनि त्यसलाई अनरेरियमै भन्नु पनि मिल्दैन, अफरिङ चाहिँ हामी अलिकति त्यस्तो प्रकारले डिजाइन गरेको छौँ। तर अब तपाईँको प्रश्नको उत्तर दिँदै गर्दा चाहिँ प्रफिट र लसमा चाहिँ हामी प्रफिटमा छैनौँ भनेर भन्छौँ।
म के भन्न चाहन्छु भने यस्तो कुरामा मलाई एकपल्ट एकजना मान्छेले उहाँको सिडी बेच्ने, अलिक अगाडिको कुरा, त्यति बेला यो युट्युबहरू त्यस्तो फ्लरिस भएको थिएन, यो स्पोटिफाई, एप्पल म्युजिकहरू फ्लरिस भएको थिएन।
हजुर।
उहाँले चाहिँ मलाई उहाँको वर्सिप एल्बम सेल गर्नु दिनुभएको थियो, कति 8-10 पिस दिनुभएको थियो। त्यो मैले उहाँलाई कहिले पनि भेटिनँ होइन। आफ्टर that त्यो कति 8-10वटामा 3-4वटाको चाहिँ पैसा उठ्यो, अनि रेस्टको पैसा उठेन, अनि 3-4वटाको मैले चलाइ पठाएँ होइन। अनि त्यो प्रकारले हुन्छ नि त यो जुन यो के भनौँ हार्ड कपीहरू छ, यसलाई चाहिँ सेल भयो भने पनि त्यो बिचको जुन मिडियम छ कोबाट चाहिँ जानु मेन त्यो फन्डमा पुग्नु चाहिँ साह्रो पर्छ क्या।
हजुर। राइट।
फर that reason मैले तपाईँलाई सोधेको क्या।
हजुर हजुर।
सो किनभने यसको त्यो प्रोसेस लामो छ नि त। सो अहिले त सबै कुरा डिजिटल भएर जति पनि म्युजिकहरू छ यो सबै कुरा युट्युबमा जान्छ, स्पोटिफाई, यो सबै किनबेचको कुराहरू एकदमै सजिलो भएको छ।
हो।
सो त्यो समयमा चाहिँ तपाईँहरूले स्टिल तपाईँहरू प्रिन्ट मिडियामा हुनुहुन्छ, यसको लागि चाहिँ तपाईँहरूलाई एकदमै मेरोबाट पनि एकदम ताली भन्छु म चाहिँ एन्करेजमेन्ट दिन्छु तपाईँहरूलाई।
हजुर। Thank you, thank you.
तपाईँले गर्नुभएको कुराहरू एकदमै प्रशंसायोग्य छ। अनि तपाईँको कुरा गरौँ अलिकति है, तपाईँ कसरी कनेक्ट हुनुभयो यो फुड फर the सोलमा, अनि तपाईँको पर्सनल लाइफमा यसले कतिको हेल्प गरेको छ, त्यो कुराहरू पनि अलिकति सुनाउन दाजु।
Thank you यो प्रश्नको लागि। अनि विशेष गरी फुड फर the सोलमा सुरुमा चाहिँ म पहिला त रिडरै थिएँ फुड फर the सोलको सुरुमा चाहिँ। अनि म आफूलाई धेरै आशिष मिलेको छ, किनभने त्यति बेला बाइबल त्यति पढ्नु मन नपर्ने नै हो, हामी सबैको जर्नी नै त्यहाँबाट सुरु हुन्छ। तर प्रभु चाहिँ माया लाग्ने, माया लाग्ने इन the sense प्रभुसँगको सम्बन्धमा बढ्नु मनपर्ने, तर बाइबलभन्दा अलिकति चुनौती लाग्ने क्या।
ओके।
सो त्यति बेला फुड फर the सोलले प्रभुसँग कनेक्ट हुनुमा हेल्प चाहिँ गरेको छ। अनि बिस्तारै प्रभुको अनुग्रहमा एज अ सर्मन राइटर म इन हुनु मौका पाएँ। तर त्यति बेला चाहिँ म जबै गरिरहेको नै थिएँ। तर पछाडि जसै फुल टाइम मिनिस्ट्रीमा आउने डिसिजन मैले लिएँ, त्यति बेला चाहिँ हरियो खड्का सेवाकाईभित्र मैले सेवा पुर्याउने मौका पाउँदा या हरियो खड्काबाट प्रभुको राज्यमा सेवाकाई गर्ने मौका पाउँदा चाहिँ बिस्तारै मलाई हाम्रो टिम लिडर पास्टर मेथुसेला लिम्बूले चाहिँ उहाँले चाहिँ फुड फर the सोलको as a chief editor यो food for the soul devotional बुकलाई lead गर्ने जिम्मा दिनुभयो। सो त्यसरी चाहिँ म कनेक्ट भएँ। हजुर।
सो अब तपाईँको अलिकति व्यक्तिगत कुराहरू गरौँ न, मिनिस्ट्रीमा कसरी आउनुभयो, प्रभुले कसरी बोलाउनु भयो, अनि त्योभन्दा पनि अगाडि चाहिँ प्रभुलाई कहिलेदेखि अब जेन्युन माया हुन्छ नि प्रभु यीशु ख्रीष्टप्रति, त्यो कहिलेदेखि स्टार्ट भयो, त्यो अलिकति सुनाउन दाजु।
ओके, क्रिस्चियन फ्यामिलीमा नै म जन्मे तापनि क्रिस्चियनिटी चाहिँ मेरो लागि अरू धर्म जस्तै नै थियो।
ओके।
होस्टेल बस्थेँ सानैदेखि, अनि मेरो पापाले मलाई चर्च जा जा चाहिँ भन्नुहुन्थ्यो, तर म जाँदिनँ थिएँ। तर पापाको चाहिँ डर राख्ने भएको कारणले गर्दा पापाले जा भन्दा चाहिँ अब फोन गर्नुभएकोले अलिक स्ट्रिक्ट फ्यामिलीमा हुर्केको, पापा स्ट्रिक्ट हुनुहुन्थ्यो, त्यसले गर्दा जान्थेँ चर्च चाहिँ महिनामा एकपल्ट, 2 महिनामा एकपल्ट। तर मेरो माइन्डमा चाहिँ छ कि सबै एउटै हो भनेर, सो जस्ट म वान अफ the रिलिजनलाई फलो गर्दैछु भनेर।
ओके।
तर म क्लास 10 सकेर जसै कालिम्पोङमा म बस्नु पाएँ, पास्टर मतियास, पास्टर मेथुसेला उहाँहरूको फ्यामिलीमा 2-3 महिना म बस्नु पाएँ। त्यति बेला चाहिँ प्रभुको अनुग्रह भयो म माथि, अनि मैले प्रभुलाई त्यति बेला चाहिँ केही हदसम्म चिन्न सकेँ र त्यति बेलै ग्रहण गरेँ भन्छु। सो क्रिस्चियन फ्यामिली त थिएँ, तर अब क्रिस्चियन रिलिजनलाई चाहिँ फलो गर्दै थिएँ, तर प्रभुलाई व्यक्तिगत रूपमा सेभियर भनेर चाहिँ मैले मानेको थिइनँ, स्वीकारेको थिइनँ। सो त्यति बेला प्रभुले ठुलो अनुग्रह गर्नुभयो, आँखा खोलिदिनु भयो मेरो भन्छु। सो त्यति बेला चाहिँ मैले प्रभुलाई ग्रहण गरेर उहाँ चाहिँ साँच्ची नै एकमात्र मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मानेर उहाँप्रतिको सम्बन्ध चाहिँ मलाई लाग्छ मेरो साइडबाट, प्रभुको साइडबाट होइन, मेरो साइडबाट चाहिँ त्यति बेला सुरु भयो।
अनि लेटर यो फुल टाइम मिनिस्ट्रीमा आउने चाहिँ कति बेला निर्णय लिनुभयो?
मिनिस्ट्री चाहिँ गरिरहनु मनपर्ने मान्छे थियो। मेरो मेन्टर्सहरूले पनि मलाई मेरो कति एक्टिभिटिजहरू हेरेर भन्नुहुन्थ्यो, तिमी त फुल टाइम मिनिस्ट्री हो, तिम्रो चालहरू त्यस्तै छ भन्नुहुन्थ्यो। तर मेरो सर्भाइभल माइन्डसेट, किनभने परिवार चलाउनु छ, आफ्नो कति निड्सहरू पुरा गर्नुपर्ने भएकोले आँट चाहिँ आउँदैन थियो, तर मन पर्थ्यो मिनिस्ट्री चाहिँ। अनि म फार्मास्युटिकल कम्पनीमै काम गर्दै थिएँ। तर सुरुदेखि नै धेरैले मिनिस्ट्रीको त्यो के भन्छ लक्षण भनेको जस्तै त्योहरू चाहिँ देखिरहेको पनि हुनुहुन्थ्यो, कुरा पनि गर्नुहुन्थ्यो। तर एउटा मोमेन्ट आयो, के भयो मलाई अचानक जबहरूप्रति रुचि अलिक घट्दै गयो। यद्यपि जब मेरो एकदमै सजिलो, राम्रो अर्न गर्दै थियो, तर के भएर रुचि घट्दै गयो। अनि अचानक एकपल्ट एक समय चाहिँ जाँदिनँ भन्ने निर्णय भयो क्या।
तर भेरी इम्पोर्टेन्ट कुरा चाहिँ मेरो वाइफको अप्रुभल भनौँ, मेरो वाइफले मलाई त्यति बेला मेरो वाइफकोबाटको ग्रिन लाइट चाहिँ मेरो लागि वान अफ the sign चाहिँ थियो। चर्च लिडर्सको अनि मेरो मेन्टर्सहरूको त थियो, उहाँहरूले पनि मलाई दिनुभयो, तर मेरो वाइफ मान्नु भएको थिएन नि सुरुमा। मेरो वाइफले सिधै भन्नुहुन्थ्यो, पास्टर बाउ तपाईँहरूको पो छ, मेरो हस्बेन्डले गऱ्यो भने त कसले पाल्छ हामीलाई भन्नुहुन्थ्यो क्या। त्यति बेला मेरो मेन्टरले भन्नुभयो कि एक दिन जब राइट टाइम आउँछ प्रभुले तिम्रो वाइफको हृदयमा पनि बोल्नुहुन्छ भन्नुभएको थियो कि। सो के भयो, मेरो वाइफलाई पनि आँट आयो, उसले पनि ल भन्यो। त्यो चाहिँ मेरो लागि एउटा साइन थियो प्रभुबाट, अब चाहिँ टाइम भएछ भन्ने। सो फुल टाइम मिनिस्ट्रीको चाहिँ मलाई लाग्छ कि प्रभुले मलाई बोलाउनु भयो, full time ministry very important हो। यो पनि प्रभुले सबैलाई नबोलाउनु होला, किनभने ministry full time part time त मलाई लाग्छ हामीले हाम्रो कति कन्भर्सेसनहरूमा कम्युनिकेसनमा सजिलोको लागि चलाउने भोक्याब हो।
Right right
तर तपाईँहरू पनि मिनिस्ट्रीमै हुनुहुन्छ, या मिडियामा काम गर्छ, सबै तपाईँहरू मिनिस्ट्रीमै हुनुहुन्छ नि त, ड्राइभिङ प्रोफेसन गर्दै गर्नु सबै मिनिस्ट्री नै हो एक्चुअलमा त, किङडम माइन्डसेटमा हेऱ्यो भने त।
exactly एकदम।
तर फुल टाइम पनि प्रभुले बोलाउनुहुन्छ, तर प्रभुले बोलाउनु भयो भन्ने कुरोलाई बुझ्नु र त्यसको के भनौँ डिसर्नमेन्ट भेरी इम्पोर्टेन्ट भए तापनि राइट टाइम चाहिँ कहिले हो पनि भेरी इम्पोर्टेन्ट नै हो जस्तो लाग्छ क्या। सो कोही कोही बेला चाहिँ प्रभुले मलाई बोलाउनु भएको भनेर सट्टै जम्प गर्दा कोही बेला राइट टाइम हुँदैन।
Right right
सो उपदेशकले भने सबै कुरोको समय छ भने जस्तो।
right right.
So फुल टाइम मिनिस्ट्रीलाई रेस्पोन्ड गर्ने पनि प्रभुको टाइम छ जस्तो लाग्छ। सो मलाई त्यो जबको टाइममा पनि प्रभुले प्रिपेयरै गर्दै हुनुहुन्थ्यो जस्तो लाग्छ। सो
सिजन एकदम इम्पोर्टेन्ट छ नि त, त्यो सिजनलाई चिन्नु है।
राइट, हजुर।
एकजना पास्टर बाबाले भन्नुहुन्छ कि सिजनमा चाहिँ, ऋतुमा चाहिँ भाँडा धुँदै गर्दाखेरि त्यो बेसिनबाट बगेर गएको त्यो के भन्छ रमभेडाको बिउ पनि घुरेनमा रोपेको होइन त्यसलाई, तर फ्याँकिएको, त्यो पखालिएर गएको, तर उसको ऋतुमा आयो भने चाहिँ त्यो पनि फल्छ भन्छ क्या।
एकदम राइट, दामी कुरा, दामी।
सो ऋतु इम्पोर्टेन्ट, यो कुरा भनिहाल्नुभयो। तपाईँले कसरी डिसर्न गर्नुभयो अब यो सोधौँ न, यो अलिकति माथिल्लो लेभलको कुरा छ, यद्यपि अब कति जवानहरूले बुझ्छ बुझ्दैन, हेर्नेले है, कतिजनाले यो फिल्टर भएर यो हेर्ने मान्छेहरूको लागि हुन्छ, तर पनि यो कुरामा अलिकति कुरा गरौँ न कि तपाईँले कसरी डिसर्न गर्नुभयो त्यो अब विश्वासी हुनु अनि त्यो सेवक हुनुमा चाहिँ अब अलिकति बलिदान छ नि त, सेवक हुनुको लागि त अलिकति बलिदान छ त भनिहाल्नुभयो, सर्भाइभलको मोडहरू छ, अब त्यो सबै कुरालाई जितेर अब कस्तो लडाइँ हुन्छ होइन, ब्याक अफ the माइन्डमा मलाई पनि थाहा छ त्यो कुराहरू।
Right right.
मैले कतिजना मेरो मभन्दा दाजुहरू उनीहरू फुल टाइम मिनिस्ट्रीमा छ है, अब उनीहरूको त्यो लडाइँहरू मैले देखेको छु क्या पर्सनल लाइफको। अब सँगैको साथीहरू गाडीमा कुदिन्छ, बिल्डिङ बनाउँछ होइन, मिनिस्ट्री गर्नेले त सक्दैन नि त त्यो कुराहरू अनेस्टली, अब सक्दैन इन the sense personal माइन्डसेटले चाहिँ मेरोमा आउँदैन होला भन्ने हुन्छ, त्यो टाइपको ब्याटल चाहिँ पुरा हुन्छ नि त।
हो हो।
सो त्यो कुरालाई जितेर कति बेला चाहिँ तपाईँले डिसिसन गर्नुभयो?
मलाई लाग्छ प्रभुले मलाई तान्नु भएको भन्छु फर्स्ट चाहिँ म। सो मेरो केही रोल थियो होला त्यसमा रेस्पोन्ड गर्ने भागमा, तर प्रभुले जब राइट टाइम आयो एउटा चाहिँ प्रभुले स्ट्रङली नै के भयो एउटा कन्भिन्स गर्नुभयो मलाई।
कन्भिक्सन।
यस, फर्स्ट चाहिँ कि प्रभुसँगको पर्सनल एउटा भनौँ न टाइममा प्रभुले धेरै साइन्सहरूबाट प्रभुले पर्सनल पहिला चाहिँ मलाई कन्भिन्स गर्ने भयो कि टाइम आएकै हो भनेर।
ओके।
किनभने मलाई चाहिँ यस्तो पनि हुँदै थियो कि जब टाइम आउँदै थियो, लेबर पेन भनेको जस्तै जब एउटा डेलिभरीको एउटा आमाको होइन टाइम आउँछ तब एउटा सेन्स हुन्छ अब टाइम भयो भने जस्तो। सो मलाई पनि त्यो टाइम हुँदै थियो, त्यति बेला धेरै भित्र हलचल हुँदै थियो जो सायद म मुखले कुनै शब्दले बुझाउनु पनि सक्दिनँ होला। अनि त्यो हुँदै गर्दा चाहिँ यस्तो पनि भयो मलाई कि होइन कि म जबै गर्छु भन्ने भयो। किन मलाई चाहिँ यस्तो भयो, मैले जब गर्दा राम्रो गरिनँ होला प्रभु भन्ने भयो, फेथफुली गरिनँ होला, सो म मिनिस्ट्री त गर्छु भन्दैछु तर होइन एकपल्ट म जबै गर्छु भन्ने भयो। सो त्यति बेला चाहिँ मेरो वाइफ अनि म हामी फ्यु डेजको फास्टिङमा बसेर चाहिँ मलाई चाहिँ अब जबै गरेर मेरो एउटा राम्रो एउटा विटनेस बन्ने इच्छा लाग्दैछ, सो भयो भने म जबै गरौँ कि भनेर चाहिँ हामी फास्टिङमा बस्दाखेरि चाहिँ त्यति बेला चाहिँ प्रभुले मिनिस्ट्रीको एउटा कन्भिक्सन दिनुभयो। सो त्यति बेला चाहिँ म कन्भिन्स भएँ। तर वचन, पवित्र आत्मा अनि म बिचमा त्यो भए तापनि मलाई मेन्टोर्सहरूबाटको सल्लाहको जरुरत थियो। सो सबैजनाले चाहिँ फेरि अग्री गर्नुभएको चाहिँ होइन, सबैजनाले ग्रिन सिग्नल चाहिँ दिनुभएको होइन। कतिजना त किन हो तिमी गर्दैछौ त सेवाकाई पनि भन्नुभयो, तर प्रभुले राखिदिनु भएको पिपल, लिडर्सहरू, चर्चबाट बाहिर लिडर्सहरू अनि मेरो फ्यामिली विशेष, सो उहाँहरूले चाहिँ मभित्र हुँदै गरेको कन्भिक्सन प्रभुले बोल्नुभएको कुरामा चाहिँ उहाँहरूद्वारा प्रभुले कन्फर्मेसन दिनुभयो भन्छु, जसले गर्दा चाहिँ मलाई आँट आयो अनि जो चाहिँ मेरो लागि साइन थियो। हजुर,
ओके, सो फर्स्टमा नै मिनिस्ट्रीमा आउनु बित्तिकै तपाईँ एल्डर अनोइन्ट हुनुभएको?
हजुर, फुल टाइम मिनिस्ट्रीमा निस्किनु अगाडि नै थिएँ हजुर, एल्डर चाहिँ मलाई हजुर अगाडि नै थिएँ हजुर।
ए ओके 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 ओके। सो यो सबै कुराहरूको बिचमा फुड फर the sole र हरियो खड्क चाहिँ तपाईँ सँगसँगै जाँदै थियो?
कस्तो हो भने जस्तै full time मिनिस्ट्रीमा म निस्केको 2019मा हो, अक्टोबर नोभेम्बरमा मैले डिसाइड गरेको हो। अनि तर फुल टाइम मिनिस्ट्री निस्केपछि के गर्ने चाहिँ थाहा थिएन नि त।
ओके।
सो यस्तो थिएन कि मलाई कसैले मिनिस्ट्री गरौँ भनिरहेको चाहिँ थिएन, तर के गर्ने पनि थाहा छैन, तर यति मात्रै थाहा छ फुल टाइम मिनिस्ट्री गर्ने भन्ने। सो फाइनेन्सियल धेरै उतिहरू पनि छ, तर के गरौँ भन्दा चाहिँ त्यति बेला म फर्स्ट टाइम हो लामो फास्टिङ बसेको। फास्टिङ त्यति नबस्ने मान्छे हो म।
ओके।
त्यति बेला लाइफमा फर्स्ट टाइम म लामो दिनको फास्टिङ बसेँ। मलाई मेरो एकजना मेन्टरले सल्लाह दिनुभयो फास्टिङको लागि। अनि म बस्दाखेरि लास्ट दिनसम्म प्रभु म के सेवाकाई गर्नु भन्ने भइरहेको थियो नि त। सेवाकाई त गर्छु भने तर मेरोमा छैन, अब अगाडि के गर्नुपर्ने भन्ने। लास्ट दिन अब भोलि मेरो लास्ट हो है प्रभु, फास्टिङको लास्ट डे हो, ल अहिलेसम्म केही छैन त क्ल्यारिटी भन्दाखेरि चाहिँ भोलि मेरो फास्टिङ एन्ड हुने हो। आज बेलुकी चाहिँ मलाई हरियो खड्काबाट कल गर्नुभयो, सो तिमी गर्ने मिनिस्ट्री तिमी छौ, सो हाम्रोमा पनि अब हामीलाई पनि निड छ, सो यो जग्गामा अनि तिम्रो भएको गिफ्टिङ्सहरू यो जग्गामा चलाउनु सक्दा प्रभुको राज्यमा राम्रो हुन्छ होला भन्ने चाहिँ त्यो हुँदाखेरि चाहिँ सो त्यहाँदेखि चाहिँ म हरियो खड्कामा इन भएको।
ओके।
सो त्योभन्दा अगाडि चर्चको एल्डरसिपको जिम्मेवारीमा चाहिँ थिएँ म।
सो यो चर्चको एल्डरसिप, यो हरियो खड्क, फुड फर the सोललाई कसरी ब्यालेन्स गरेर लानु हुँदैछ अहिले?
जटिल प्रश्न भन्छु म। वर्क म्यानेजमेन्ट भनौँ, एउटा लिडरसिपको स्किल पनि हो भन्छु म। अनि त्यसलाई प्र्याक्टिस गर्ने कोसिस गर्दैछु, कुन टाइमलाई अर्जेन्ट र इम्पोर्टेन्टलाई छुट्याउने, सो अर्जेन्टलाई अगाडि प्राथमिकता लिने, अरू इम्पोर्टेन्टलाई त्यस्तो प्रकारले गर्दैछु। तर मलाई सजिलो चाहिँ प्रभुले राम्रो टिम दिनुभएको छ। हरियो खड्का चाहिँ के छ भने अर्को चाहिँ हरियो खड्का एउटा चाहिँ हेडक्वार्टर हो हाम्रो कालिम्पोङ, तर हरियो खड्का सिक्किम छ फाल्टै, जसलाई चाहिँ as a coordinator in charge मैले नेतृत्व गर्ने मौका पाएको छु। सो प्रभुले हरियो खड्का सिक्किम अनि हरियो खड्का दुवैमा टिम चाहिँ एकदमै राम्रो दिनुभएको छ। त्यसले गर्दाखेरि पनि कति जिम्मेवारीहरू निभाउनु सजिलो हुन्छ, किनभने राम्रो टिममा फेरि सबैजना मेम्बर्स होइन, लिडरसिपको स्किल र गिफ्टिङ भएको टिम मेम्बर्सहरू हुनुभएकोले धेरै नै सजिलो नै परिरहेको छ। यदि उहाँहरू नभएको भए चाहिँ अब सायद आज बोल्नु पनि पाउने थिएँ कि थिइनँ तपाईँसँग। सो त्यस्तो छ। हजुर
चर्चकोहरूले तपाईँलाई यो कुराहरूमा कति सपोर्ट गर्नुहुन्छ तपाईँको चर्चमा?
हजुर, मलाई लाग्छ सपोर्ट दुई प्रकारले गर्नुहुन्छ। एउटा सपोर्ट चाहिँ हो उहाँहरूले शब्द बोलेर एन्करेजमेन्ट दिएर प्रेयर गरिदिनु भएर, तर अर्को सपोर्ट चाहिँ हो केही नभनेर। सो उहाँहरूले केही भन्नुहुन्न होला, एन्करेज गर्नुहुन्न होला, तर केही गर्नु, तर उहाँको चुप्पी पनि भनौँ न, त्यो पनि मेरो लागि एन्करेजमेन्ट हो। सो कहिले पनि क्रिटिक गर्नुभएको छैन। सो त्यो दुई प्रकारले सपोर्ट गरिरहनु भएको छ हजुर। अनि मलाई अब कोही कोही बेला चर्चको जिम्मेवारी भए तापनि चर्चमा म कतिचोटि not every time per monthly हेरौँ भने 30% म टाइम दिनु पाउँदिनँ। तर त्यति बेला उहाँहरूको अनुमति माग्दा मैले सो यति म अलिकति इन्गेज हुने रहेछु भन्दा उहाँहरूले ओके भनेर एलाउ गर्नुभएको छ। सो त्यो अन्डरस्ट्यान्डिङ उहाँहरूले गरिदिनु भएको कारणले गर्दा पनि त्यो नै मेरो लागि ठुलो सपोर्ट भइरहेछ। हजुर
सो एउटा प्रश्न गर्नु मन पऱ्यो है दाजु, तपाईँ आफू एल्डर हुनुहुन्छ, एल्डरमा अनोइन्ट हुनुभएको छ।
हजुर
चर्चभित्र अब जस्तै 5वटा अफिस छ होइन, यो पास्टर, यो एफएसी 4मा जति पनि कुराहरू छ यो सबैको अफिस छ, तर त्यो 5वटा अफिसभित्र एल्डरलाई इन्क्लुड छैन, तर बिब्लिकल छ वेरियस एल्डर भन्ने कुरा।
हजुर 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 हजुर
अनि कतिजनालाई थाहा पनि छैन है एल्डर पास्टरको डिफ्रेन्सिएट।
हजुर
सो तपाईँले कसरी हेर्नुहुन्छ यो कुरालाई एज एन एल्डर? एल्डर हुनुभन्दा त पास्टरै भएको ठिक भन्ने पनि कतिको धारणा छ नि त, तर वास्तवमा एल्डर आफै पनि शक्तिशाली बोलावट अनि प्रभुले राखिदिएको कलिङ हो नि त।
हजुर हजुर हजुर।
तपाईँ एज अ पर्सन तपाईँ आफै एल्डर भएर यो कुरालाई कसरी हेर्नुहुन्छ?
ओके, फाइभफोल्ड मिनिस्ट्रीको कुरा गर्दै गर्दाखेरि म सेन्सिटिभ पनि हुन चाहन्छु अनि यो पनि मानिलिन चाहन्छु कि यो विषयमा धेरै जानकारी चाहिँ मलाई छैन अनि यो विषयमा जान्नुहुने धेरैजना हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले यो विषयमा कति धेरै कुरो भन्नु सायद उचित पनि नहोला, किनभने हाम्रो त्यो पार्टिकुलर त्यो प्यासेजको इन्टरप्रिटेसन डिफ्रेन्ट छ नि त, कसैले त्यसलाई डिफ्रेन्टली इन्टरप्रेट गर्छ, कतिले डिफ्रेन्ट इन्टरप्रेट गर्छ। सो म आफै कन्भिन्स भएको, मलाई सजिलो परेको, तर धेरैले अग्री गर्नु नसक्ला। मलाई लाग्छ फाइभफोल्ड मिनिस्ट्रीलाई हामी अफिसमा पनि कतिले हेर्छौँ, कतिले चाहिँ गिफ्टिङमा पनि हेर्छौँ। सो अफिसको एरियामा चाहिँ सबैले अग्री नगर्ला, तर मिनिस्ट्रीको एरियामा, गिफ्टिङको एरियामा हेऱ्यो भने चाहिँ हामी छौँ त। अब तपाईँलाई इक्जाम्पल लिउँ भने एल्डर चाहिँ मेरो अफिस हो नि, मलाई त्यो काम गर्ने चर्चले अथोरिटी दिनुभएको छ, सो म एल्डरको जग्गाबाट अपरेट गर्दै गरेको हुन्छु, यो मेरो अफिस हो।
राइट।
तर मेरो गिफ्टिङ त पास्टरल पनि हुनसक्छ नि, किनभने पास्टर भनेको त सेफर्ड हो नि त।
राइट।
सो मलाई मण्डलीको माया लाग्ने, वास्ता लाग्ने, तर एट the same time म फेरि टिचर पनि हुनसक्छु एल्डर भएर पनि। सो अफिस छ मेरो एल्डरको, तर मलाई मनपर्छ टिचिङ गर्नु, म चर्चमा शिक्षा दिन्छु। सो त्यसले गर्दा फाइभ फोल्ड मिनिस्ट्रीलाई चाहिँ म अफिसभन्दा पनि, यद्यपि अफिस पनि छ भन्छु म, तर गिफ्टिङ र मिनिस्ट्रीको जग्गाबाट हेर्दा चाहिँ मलाई सजिलो पर्छ। अनि त्यो हुँदा चाहिँ म एल्डर भएकोले म त्यहाँ छुइनँ या मेरो चाहिँ यति मात्रै हो होइन, तर मेरो एल्डर अफिस भए तापनि म सेफर्ड पास्टरल पनि गर्दै गरेको हुन्छु। पास्टर अफिस होइन फेरि मेरो, तर मेरो गिफ्टिङ हुनसक्छ।
ओके।
फ्यु सर्कललाई म एकदमै माया गरेर खट्दै गरेको हुन्छु, टिच पनि गर्दै गरेको हुन्छु। उदाहरणको लागि कोही एकजना पास्टरको पास्टरल अफिस हुनसक्ला, उहाँ पास्टर भनेर अर्डिनेट गरिएको हो, तर उहाँको गिफ्टिङ चाहिँ टिचिङ पनि हुनसक्छ। सो उहाँको अफिस चाहिँ पास्टर हो, तर उहाँलाई चर्चभन्दा माया लाग्ने पनि होइन, तर टिचिङ उहाँले माया चाहिँ कसरी देखाउँछन्, भिजिट गएर होइन, चर्चलाई सही खुराक दिएर चाहिँ माया देखाउँछ नि त। सो उहाँको गिफ्टिङ चाहिँ टिचिङ हो, तर अफिस चाहिँ पास्टरल पाएको छ। सो त्यसरी चाहिँ मलाई बुझ्दाखेरि चाहिँ सो एल्डर फाइभ फोल्ड मिनिस्ट्रीमा एल्डर भनेर नाम नआउला, तर म एल्डर भएपछि मेरो यो अफिसमा म लिडरसिपमा पनि पढ्नु सक्छु, टिचरमा पनि पढ्न सक्छु, सेफर्डमा पनि पढ्न सक्छु।
नहोला।
सो मेरो गिफ्टिङ त्यो हुनसक्छ भन्ने। सो त्यसरी बुझ्दा चाहिँ मलाई अलिकति सजिलो चाहिँ भएको छ। हजुर
लास्ट भेटघाटमा हाम्रो कामराङमा यो विषयमा हामीले गफ गरेको थियौँ।
हजुर, यस, हजुर हजुर,
किनभनेदेखिलाई एउटा मैले के देखेको छु भनेदेखि एउटा वर्सिप लिडर वर्षौँ आराधना अगुवा गरेर ऊ पास्टर भएको छ क्या, तर ऊ पास्टर हुँदै गर्दाखेरि पनि उसलाई चर्चमा हुने आराधना, बाहिर हुने आराधना अगुवाई गर्नु चाहिँ उसलाई रुचि राख्छ क्या।
हजुर हजुर, राइट,
त्यो प्रकारको पनि हुन सकिन्छ।
हो एकदमै।
सेफ आन्सर लाग्यो मलाई सबैभन्दा ठुलो कुरा त। सो अब अगाडिको भिजन के छ तपाईँको एज अ एल्डर त नभनौँ, एल्डरमा त एज अ तपाईँको चर्चभित्र तपाईँ हुनुहुन्छ, तर यो अरू जुन मिनिस्ट्री गरिरहनु भएको छ, अब यहाँदेखि उताको तपाईँले भिजनलाई कसरी हेर्नु भएको छ?
सो अब हरियो खड्काको आफ्नै भिजन चाहिँ, बिग भिजन चाहिँ हो चर्च हेल्थ र नर्चरिङ। किनभने हरियो खड्का हामी के बिलिभ गर्छौँ भने चाहिँ चर्चको हेल्थलाई चाहिँ याद गऱ्यौँ भने, चर्चको के भनौँ गुणात्मक चाहिँ याद गऱ्यौँ भने चाहिँ सङ्ख्यात्मक रूपमा चर्च बढिहाल्छ भन्ने हो। पास्टर बाउले, हाम्रो टिम लिडले प्रायः उदाहरण दिनुहुन्छ कि एउटा नानीलाई चाहिँ हामीले बढ्नु चाहिँ तन्काएर बढ्दैन, लामो बनाएर बढ्दैन, तर उसको हेल्थलाई याद गऱ्यो भने चाहिँ उसको नर्चरिङ चाहिँ आफै राम्रो भइहाल्छ, ऊ फिट भइहाल्छ नि त। सो चर्चलाई सोफार चाहिँ हामी सङ्ख्यामा बढाउन चाहँदैछौँ अनि त्यो भेरी इम्पोर्टेन्ट हो, तर हेल्थलाई चाहिँ याद गऱ्यो भने चर्च सङ्ख्यामा पनि आफै बढ्दै जान्छ भने चाहिँ बिग भिजन हो हरियो खड्काकै। सो त्यसले गर्दा चर्च हेल्थ एन्ड नर्चरिङ भन्छौँ। तर अब त्यसलाई ब्रेक गरेर त्यसलाई स्मल स्केलमा ल्याउँदाखेरि हरियो खड्का सिक्किमले चाहिँ मोर नेक्स्ट जेनेरेसनलाई हामी फोकस गर्दैछौँ। सो हाम्रो भिजन स्टेटमेन्ट चाहिँ छ building next generation kingdom leaders in deep communion with God and discipling community for divine commission भनेर। सो what we believe भने चाहिँ नेक्स्ट जेनेरेसन किङडम लिडर्सहरू, सो लोकल चर्चप्रति फेथफुल हुने हो, तर किङडम माइन्डसेट लिएर काम गर्ने हो। तर यी लिडर्सहरूलाई चाहिँ डेभलप कुन एरियामा गर्ने भने चाहिँ डिप कम्युनियन, यसलाई हामी अप भन्छौँ, प्रभुसँगको सम्बन्ध घनिष्ठतामा, इन भन्दाखेरि प्रभुले दिएको मानिसहरूसँगको फेलोसिपमा, अनि आउट भन्दा चाहिँ प्रभुले बोलाउँदै गर्नुभएको मिसनको कलिङको लागि चाहिँ डेभलप गर्नु, प्रिपेयर गर्नु। सो यो चाहिँ हाम्रो भिजन छ, अनि not just टिमको मात्र होइन तर पर्सनल भिजन पनि छ हाम्रो। हजुर
मैले पर्सनली है तपाईँलाई धेरै ठाउँ देखिसकेँ एज अ प्रिचर भनौँ न है, अनि युथहरूले तपाईँले जुन कुरालाई सिकाउनुहुन्छ जवानहरूले एकदमै रुचि राखेको देखेँ है।
हजुर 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 हजुर
अनि तपाईँ के भन्न चाहनुहुन्छ यो कुराहरूमा कि तपाईँले जुन प्रकारले कुनै पनि कुरालाई डेलिभर गर्नुहुन्छ प्रभुको वचनलाई, प्रकाशलाई, अनि त्यो युथहरूले एकदम रुचाएको जस्तो मैले देखेँ यत्रो समयमा।
हजुर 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 हजुर।
सो तपाईँ आफ्नो कन्भिक्सन, तपाईँको आफ्नो विश्वास यो कुराहरूप्रति लिएर कस्तो छ?
ओके, मेरो प्रिचिङ मिनिस्ट्रीको कुरा गर्नु भने चाहिँ मेरो प्रिचिङ मिनिस्ट्रीलाई चाहिँ म यदि यीशु ख्रिस्टको लाइफलाई हेर्छु भने यीशु ख्रिस्टले क्राउडलाई मिनिस्टर गर्नुभएको छ। उहाँको तिनवटा मिनिस्ट्री भन्छ नि, प्रिचिङ, टिचिङ, हिलिङ भन्छ नि त, सो म्याथ्यू अनुसार। सो उहाँले प्रिच गरेर, टिच गरेर, हिल गरेर क्राउडलाई मिनिस्टर गर्नुभयो। तर उहाँको क्लोज सर्कलमा 12 डिसाइपल्स थियो। डिसाइपल्सको अझै अर्को सर्कल पनि छ, 72 अनि 120 पनि छ, अझै यिनीहरूमा 3। तर यो क्लोज ग्रुपलाई चाहिँ उहाँले इन्टेन्सनल डिसाइपल गर्नुभएको छ।
म आफैले मेरो लाइफलाई चाहिँ त्यसरी नै हेर्छु अनि त्यसरी नै मेरो मिनिस्ट्रीलाई इभ्यालुएट, मूल्याङ्कन पनि गर्छु। प्रिचिङ मिनिस्ट्री प्रभुले मलाई दिनुभएको गिफ्टिङ छ अनि प्रभुले नै मलाई दिनुभएको मौकाहरू छ। यद्यपि मेरो प्रिचिङमा अझै सिक्नुपर्ने धेरै छ, मैले टेक्निकली हेरौँ भने धेरै वर्क गर्नु चाहिँ छ अनि मैले खट्नु परेको छ। तर प्रभुले सोफार प्रभुको ग्रेसमा प्रिचिङ मिनिस्ट्रीलाई ब्लेस गरिरहनु भएको छ, आशिष दिइरहनु भएको छ। अनि प्रिचिङ मिनिस्ट्री चाहिँ मेरो लागि क्राउडलाई मिनिस्टर गर्ने हो भन्छु प्रभुले दिनुभएको यो गिफ्टिङद्वारा। तर प्रिचिङ मिनिस्ट्री र यो जग्गाबाट पुगिरहेको सेवाकाईमा मात्रै ढुक्क बस्नु पनि चाहदिनँ। तर प्रभुले मलाई क्लोजमा दिनुभएको मानिसहरू छ जसलाई चाहिँ मैले यो डिप कम्युनियन, डिसाइपल कम्युनिटी अनि डिभाइन कमिसनमा यो भिजनमा डेभलप गर्नु छ। सो मेरो फोकस चाहिँ यो दुइटै एरियामा लाएर गर्न चाहन्छु। सो प्रिचिङ मिनिस्ट्री चाहिँ मोर क्राउडसँग कनेक्ट हुने अनि क्राउडबाट प्रभुले दिँदै गर्नुभएको फ्यु पिपलहरू हुन्छ, किनभने अहिले मसँग जति पनि पिपल हामी छौँ टिममा, प्रायः मसँग जोडिनु भएको चाहिँ मेरो प्रिचिङ मिनिस्ट्रीबाट पनि हो। सो त्यसरी कनेक्ट भएको छ मसँग। त्यसले गर्दाखेरि त्यतापट्टि पनि फेथफुल हुन चाहन्छु, तर त्यहीँ ढुक्कै बस्नु चाहदिनँ म प्रिच गर्दैछु भन्दै। तर प्रभुले दिनुभएको फ्यु पिपलहरू छ जो प्रति खट्नु चाहन्छु, फेथफुल हुन चाहन्छु। सो त्यसरी मूल्याङ्कन गर्ने गर्छु।
सो एउटा कुरा है, यङहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अहिलेको यङहरूलाई है, अहिलेको कस्तो सेन्सिटिभ छ नि त यङहरू, सो एज अ प्रिचर के भन्न चाहनुहुन्छ तपाईँ, वान थिङ अबाउट गड?
हजुर। मलाई लाग्छ नोइङ गड चाहिँ भेरी इम्पोर्टेन्ट हो भन्छु, परमेश्वरलाई चिन्नु। ओल्ड टेस्टामेन्टदेखि नै यो रिपिटेडली परमेश्वरले भन्नुभएको छ, न्यू टेस्टामेन्ट यीशु ख्रिस्टले पनि भन्नुभयो, मलाई चिन्नु अनि मलाई पठाउनेलाई चिन्नु चाहिँ अनन्त जीवन यही हो भन्नुभयो। फेरि पछि प्रभुको डिसाइपल्सहरूले पनि प्रभुलाई चिन्ने कुरालाई धेरै बोल्नु भएको छ क्या। सो म धेरैचोटि प्रिचिङमा पनि भन्छु अनि म आफैलाई पनि मूल्याङ्कन गर्छु त्यो नापले कि कोही कोही बेला हामीले सेवा पुर्याउँदै गरेको परमेश्वर या सेवा गर्दै गरेको परमेश्वरलाई हामीले चिनेको हुँदैनौँ।
Right.
सेवा त गर्दैछौँ। मलाई फर्स्ट सामुएल 3बाट मजा लाग्छ क्या, सामुएलले एलीको अधीनमा परमेश्वरको सेवा गर्दै थियो भनेको छ, तर 7 पदमा गएर पहिलो सामुएल 3:7 गएर चाहिँ परमेश्वरलाई सामुएलले चिन्दैन थियो भनेको छ। सो कोही कोही बेला हाम्रो जेनेरेसन त्यस्तो हुँदैछ कि जस्तो चाहिँ लाग्छ। अनि यो भन्दै गर्दा फेरि मैले त्यो उ त्यो चाहिँ गरेको होइन, तर तपाईँले भन्दै गर्नुहुँदा मलाई लाग्छ परमेश्वरलाई चिन्नु अनि परमेश्वरलाई चिन्नुको लागि चाहिँ होली स्पिरिट, पवित्र आत्मा, अनि पवित्र आत्माले कसरी हामीलाई परमेश्वर चिनाउनुहुन्छ भने चाहिँ वर्ड हो भन्छु, परमेश्वरको वचन।
ओके।
त्यसले गर्दाखेरि परमेश्वरलाई चिन्नु त बाई प्रडक्ट हो भने डिसिप्लिन गर्नुपर्ने भाग चाहिँ पवित्र आत्माको नियन्त्रणमा बसेर वर्डमा मेडिटेट गर्नु, गरिनु चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ। सो वर्डलाई छोड्नु हुँदैन भन्न चाहन्छु। अनि तर टेक्स्ट बुकको नलेज गेन गरेको जस्तो चाहिँ होइन बाइबलबाट, तर पवित्र आत्माको सहायता र प्रेरणामा चाहिँ।
मैले तपाईँलाई यो किन सोधेँ भनेदेखिलाई, किनभनेदेखिलाई तपाईँको के भन्नु प्रभावलाई परमेश्वरले बढाएको म देख्दैछु क्या यो दिनहरूमा।
Amen, amen, thank you,
तपाईँको सेवकाईका पालहरू तन्किएको मैले देखिरहेको छु नि त।
praise God.
अनि त्यो मान्छेहरूको जीवनमा चाहिँ मान्छेहरू आउँछ क्या प्रश्न गर्दै, मैले अब निर्णयको लागि आउँछ फेरि विशेष चाहिँ मैले के गर्नुपर्ने अब यहाँदेखि उता भन्ने त्यो प्रश्नहरू त्यो बोकेर चाहिँ आउँछ नि त।
हजुर हजुर
उनीहरूको जीवनको कन्फ्युज भएको स्टेटहरू लिइकन चाहिँ आउँछ नि त। सो अब त्यही कारण मैले तपाईँ सोधेको क्या के भन्न चाहनुहुन्छ भनेर, किनभने आउँछ नि त मान्छे जस्तै विवाहको प्रश्न लिएर आउँछ, करियरको प्रश्न लिएर आउँछ।
हजुर
त्यो कुराहरूमा चाहिँ एज अ के भनौँ प्रभुको सेवक है, तपाईँको रेस्पोन्स के हुन्छ भन्ने मेरो चाहिँ प्रश्न। एनिवेज, सो अब अलिकति त्यो विषयहरूलाई छौँ दाजु, जुन विषयहरू चाहिँ अब के भनौँ युथहरूलाई फिट हुन्छ है। सो अहिलेको मेजर युथहरू के भनौँ उनीहरू more than inside church they are outside the church होइन। सो कुन प्रकारले उनीहरूलाई इन्फ्लुएन्स गर्न सक्छ होला हामीले उनीहरूलाई चर्चभित्र ल्याउनु सक्ने? चर्चले जस्तै अब यो हरियो खड्क फुड फर the सोलको एउटा भिजन छ नि त कि उनीहरूलाई प्रभुको वचनसँग इन्ट्रोड्युस गराउने।
राइट.
सो तपाईँ मिनिस्ट्रीमा हुनुहुन्छ, यो मिनिस्ट्रीमा हुनुहुन्छ, एज अ एल्डर चर्च मिनिस्ट्रीमा पनि हुनुहुन्छ। सो चर्चले अब के गर्नु सक्छ होला कि जो मान्छेहरू आउटसाइड the church छ उनीहरूलाई पनि इनसाइड ल्याउन सक्ने, त्यो चर्च भवनभित्र प्रभुको उपस्थितिभित्र ल्याउन सक्ने, जसरी यो फुड फर the सोलको भिजन छ, त्यसको सबै स्ट्राटेजीहरू छ।
हजुर हजुर
अब के लाग्छ तपाईँलाई एज अ सेवक, यो चाहिँ एज अ सेवक तपाईँलाई प्रश्न गरेको, तपाईँ एज अ सेवक भइकन, सो के लाग्छ के गर्नुपर्छ होला चर्चले, एफोर्टहरू के हुनुपर्छ होला?
हजुर हजुर
किनभने तपाईँ बात हुन्छ नि त तपाईँको यङहरूसँग, तपाईँको प्रिचिङ मिनिस्ट्रीमा तपाईँ जाँदै गर्दा त्यो मान्छेहरूको माइन्डलाई तपाईँ बुझ्नुहुन्छ नि त, सुन्नुहुन्छ उनीहरूको प्रश्नहरूलाई।
हजुर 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 हजुर।
म यो प्रश्नलाई रेस्पोन्ड गर्दै गर्दा चाहिँ दुई साइडबाटै बोल्न चाहन्छु। सो एउटा त चर्चको रेस्पोन्सिबिलिटी त पक्का छ, अनि म चाहिँ पर्सनली चाहिँ चर्चको साइडमा नै उभिन चाहन्छु। चर्च पर्फेक्ट छैन चर्च, तर चर्चको लिडर्सहरूले यहाँसम्म ल्याउनु भएकै हो भन्छु।
पक्का।
मेरो आफ्नै लोकल चर्चलाई पनि हेर्दै गर्दाखेरि मेरो लोकल चर्चमा धेरै कमी छ, क्राइसिसहरू होला, तर म यहाँसम्म आइपुगेको त लोकल चर्चले नै हो नि।
हो, पक्का।
सो त्यसले गर्दाखेरि लोकल चर्चको साइडबाट यो हुनुपर्छ भन्ने भागमा I think म त्यो के भनौँ एलिजिबल भनेको जस्तै म छुइनँ कि जस्तो लाग्छ, किनभने I don't know चर्चहरूले कस्तो प्रकारले गर्नुहुँदैछ। अब हाम्रै चर्चमा पनि लिडरसिप टिममा काम भइ नै रहेको छ, तर म अर्को साइडबाट चाहिँ बोल्नु चाहन्छु कि युथहरूमा जोहरूले लोकल चर्चलाई प्रायोरिटी दिनुहुन्न भने त्यो चाहिँ रङ हो भनेर बोल्डली भन्न चाहन्छु। किनभने चर्चमा धेरै क्राइसिस र घटी कमी त छ, लिडरसिपमा होला, सबैमा होला, तर हामीलाई यहाँसम्म ल्याउने त चर्चै हो नि।
हो हो, पक्का।
सो कि अब मलाई चाहिँ कोही कोही बेला, किनभने यो प्रश्न मलाई not exactly यो प्रश्न होइन, तर फ्यु युथहरूले सोध्नु हुँदाखेरि चर्चमा यो छ त्यो छ कसरी गर्नु भन्ने हुन्छ नि त। अनि तर मेरो पनि बढ्दै गर्दा त मलाई पनि च्यालेन्ज चाहिँ भएको है, तर धन्न प्रभुले अनुग्रह गर्नुभयो र अहिले यो लेभलमा बुझ्न सकिरहेको छु।
हो।
तपाईँ नि हाम्रो प्यारेन्ट्स जस्तै हो नि। अब तपाईँको प्यारेन्ट्सलाई मेरो प्यारेन्ट्सलाई हेऱ्यौँ भने they are not perfect, उहाँहरूको कति कुरामा हाम्रो सबै निड्सहरू पुरा पनि गर्नु सक्नुहुन्न। सो उहाँहरूले यो गर्नुपर्छ भन्ने जग्गामा भन्नुपर्दा पनि मेरो रेस्पोन्सिबिलिटी चाहिँ हो उहाँहरू जेसुकै भए पनि माया गर्नु चाहिँ भन्छ क्या। सो चर्चको साइडको स्ट्राटेजीमा चाहिँ I don't want to comment भन्छ क्या, किन मलाई लाग्छ मेथडहरू कति कुराहरू अलिकति भाका टिपेको छैन होला, तर मोटिभ चाहिँ राइट नै छ जस्तो लाग्छ। लिडर्सहरूको माया नै गर्नुहुन्छ। मेरो एकजना सिनियर पास्टर हुनुहुन्छ हाम्रो चर्चको, मतलब पिएफसी सर्कलको, उहाँले कति कुरामा रोकटोक गरिरहनुहुन्छ नि त। अन्त मलाई कोही कोही बेला चाहिँ भर्खर भर्खर as a young leader develop हुँदै गर्दा चाहिँ धेरै इन्फर्मेसन जानकारी बटुल्दा चाहिँ उहाँसँग अलिकति नराम्रो लाग्थ्यो। अनि कति क्वेसन्सहरू चाहिँ म उहाँलाई सोध्थेँ, आन्सर पाउनु भएन, तर उहाँलाई चाहिँ अलिकति यस्तो चाहिँ के हो त भनेर उहाँलाई अलिकति अड्काउनु खालके। तर त्यो प्रश्न सोध्दै गर्दा पवित्र आत्माले यस्तो टच गर्नुभयो मलाई, उहाँले मलाई त्यो प्रश्न सोध्दै गर्दा मेरो एटिट्युडलाई यस्तो एड्रेस गर्नुभयो। अनि उहाँले भन्नुभयो, प्रजय, उहाँ पास्टरले जे पनि रोक्दैछ यो चाहिँ मण्डलीलाई माया गरेर रोकेको है, मेथड्सहरू अलिकति ठिक छैन होला तर माया चाहिँ छ मण्डलीप्रति। सो मेथडलाई नहेर, त्यो हार्टलाई चाहिँ हेर भन्नुभएको नि। सो त्यो भाग, सो त्यो चाहिँ मेरो लागि हो। So I don't want to suggest त्यसमा चाहिँ, तर यता साइडबाट चर्चलाई माया गर्नु चाहिँ प्रभुले मन पराउनुहुन्छ भन्छु कि।
एउटा के भनौँ युथ जब के भनौँ रेबेलियन हुन्छ नि त एउटा एजमा आइपुगेर, त्यो एकदम बाइबलमा पनि त्यो कथाहरू हामीले देखेको छौँ कि कसरी कान्छा छोरा चाहिँ रेबेल भएर चाहिँ बाउलाई छोडेर गयो, लेटर फर्केर आयो होइन।
हजुर।
सो अहिले त रेलेभेन्ट छ नि त त्यो स्टोरीहरू। कतिजना चर्चमा युथहरू रेबेल भएर गएको छ, उनीहरू पास्टर बाउहरूसँग सेटिस्फाइड छैन होइन। So as a young elder तपाईँ how do you control them क्या, उनीहरूलाई के भनेर तपाईँले सम्झाउँदै हुनुहुन्छ?
ओके, तपाईँले यो प्रश्न गर्दै गर्नुहुँदा चाहिँ मलाई बाइबलको क्यारेक्टर याद आयो क्या, सामुएलकै, अघि मैले जुन भन्दै थिएँ। सामुएल परमेश्वरको प्रेजेन्समा बस्ने केटा थियो, यङ केटा, तर परमेश्वरको प्रेजेन्समा मात्रै बस्ने होइन, एलीको सबमिसनमा पनि बस्ने केटा थियो। अब एलीको ब्याकग्राउन्ड हेऱ्यौँ भने चाहिँ एलीलाई चाहिँ गुड लिडर भन्नु सक्दैनौँ हामी त्यति बेला। परमेश्वर स्वयं पनि रिसाउनु भएको छ नि त एलीसँग, अनि सामुएललाई भन्नुहुन्छ एलीलाई भन्दै म चाहिँ जजमेन्ट ल्याउँदैछु भनेर तेरो एली र एलीको घरानामा। सो एली गुड लिडर थिएन, अनि सामुएलले पनि त्यो त एउटा यङ केटा भएकोले उसले त्यो चाहिँ मूल्याङ्कन गर्नु सक्दै थियो कि रङ चाहिँ छ। तर त्यो सबै जान्दै भए पनि सामुएलले आफूलाई एलीको सबमिसनमा राखेको छ। अनि फाइदा चाहिँ के भएको छ भन्नुहोस् त, किनभने नि हाम्रो चर्च लिडर्स अनि प्यारेन्ट्सहरूको सबमिसनमा बस्दा हामीलाई लाग्ला कि प्यारेन्ट्स र चर्च लिडर्सले हामीलाई दिनुको लागि केही पनि छैन लाग्ला कोही कोही बेला। हामीलाई धेरै जानकारी छ, हामीलाई सबै कुरो थाहा छ, सो उहाँहरूबाट पाउनुपर्ने। तर कति स्पिरिचुअल के भनौँ, त्यो अनोइन्टिङ भनौँ, कति भोक्याब अनुसार या कति स्पिरिचुअल कुराहरूको ट्रान्सफर भनौँ न, इम्पार्टेसन भनौँ, त्यो कुराहरू सबमिसनमा नै हुन्छ।
इम्पार्टेसन हजुर।
सो अब सामुएलले के सिक्यो भन्नुहोस् त एलीकोबाट?
दामी कुरा भन्नुभयो।
परमेश्वरको आवाज सुन्नु सिक्यो नि। ऊ त कुद्दै सामुएलकोमा आएको थियो, एलीकोमा आएको थियो। एलीले भन्छ जाउ गएर यसरी सुन, परमेश्वर बोलेको होला। सो एलीकैबाट सिक्यो। यदि सामुएलले एली त रङ लिडर हो भनेको भए त्यो त्यो इम्पार्टेसन हुने थिएन। उसले प्रभुबाट सुन्नु त उसको के थियो नि त एज अ प्रफेट।
राइट।
यीशु ख्रिस्टको लाइफलाई हेरौँ अब, यीशु ख्रिस्टको लाइफमा पनि यीशु ख्रिस्टको आमा बाउ त हामी जस्तै मान्छे त हो, पर्फेक्ट थिएन नि, तर प्रभु यीशु ख्रिस्ट सबमिसनमै बस्नुभयो, किनभने परमेश्वरको विलै त्यो हो। त्यस कारण पत्रुसले पनि भन्छ जवानहरू हो बुढापाका धर्मगुरुहरूको अधीनमा बस भनेको छ क्या।
बस।
सो मेरो एन्करेजमेन्ट पनि त्यही नै हो, सबमिसन भेरी इम्पोर्टेन्ट हो। तर त्यो सबमिसन भन्दै गर्दा फेरि यो पनि होइन, फेरि अर्को एक्सट्रिममा गएर उहाँले भन्दै गरेको हो ज्यू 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 भन्नु पनि होइन, तर वाइजली पवित्र आत्मालाई विजडम मागेर डिसअग्री पनि हेल्दी प्रकारले कसरी गर्न सक्छौँ। किनभने कोही बेला चाहिँ हामी रेबेलियन हुँदाखेरि पनि लिडर्सहरूले हाम्रो कुरा सुनिदिनुहुन्न नि त, किन उहाँलाई लाग्छ कि हामी चाहिँ विरोध गरेरै बोलेको हो भनेर। त्यसले गर्दा एज अ लिडर, अब लिडरको पर्सपेक्टिभबाट हेरौँ भने चाहिँ लिडरकोमा क्यारेक्टर हुनु इम्पोर्टेन्ट छ, नलेज हुनु इम्पोर्टेन्ट छ, तर स्किल पनि हुनुपर्छ। So as a young leader मेरो चर्चको पिपलहरूसँग मैले डिल गर्दै गर्दा म राम्रो प्रभुसँग राम्रो छु मात्रै काफी छैन, वचनको जानकारी धेरै हुनुपर्छ, तर स्किल म कसरी डिल गर्छु, पिपलहरूसँग कसरी रिलेट गर्छु। मलाई लाग्छ म यङ लिडर्सहरूलाई जोहरू बढ्दै हुनुहुन्छ त्यही नै भन्छु कि चर्च लिडर्सहरूसँगको रिलेसनसिपमा स्किललाई डेभलप गर्नु, प्रभुलाई विजडम माग्नु चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ। किनभने कति स्पिरिचुअल इम्पार्टेसन चाहिँ सबमिसनबाटै आउँछ, त्यो छैन भने हुँदैन। अनि कोही कोही बेला हाम्रो लिडर्सहरू पर्फेक्ट हुनुहुन्न होला, धेरै गल्ती गर्नुहुन्छ होला, तर हेल्दी प्रकारले डिसअग्री गर्दै आफ्नो वाइज ओपिनियन राख्दै सँगै चाहिँ कसरी हिँड्ने। किनभने मलाई रवि जाक्रियासले भनेको एउटा याद आउँछ कि उहाँले म्युजिकको कन्टेक्समा यो भन्नुभएको छ, हामी अब युथहरूलाई अलिकति कन्टेम्पोरेरी होइन रक म्युजिकहरू मनपर्छ, अनि चर्चमा त्यो गाउनु कि नगाउनु भन्दाखेरि चाहिँ उहाँको एउटा वाइज विजडम चाहिँ के थियो भने गाउँदा प्रब्लम छैन, तर याद गर एक दिन तिमीहरू पनि बुढो हुन्छौ, त्यति बेला अर्को म्युजिकको अर्कै होइन एउटा जनर आउँदै गरेको हुन्छ, त्यति बेला त्यस्तो मात्रै चर्चमा गाइदियो भने तिमीहरूलाई कस्तो लाग्छ त्यो पनि याद गर। सो यस्तो प्रकारले गर कि अहिलेको लागि पनि हुने पछिको लागि पनि हुने। सो म त्यो नै एन्करेज गर्न चाहन्छु, अनि म आफै पनि त्यसमा प्र्याक्टिस र डिसिप्लिन गर्ने कोसिस गर्दैछु कि कसरी सँगै लिएर हिँड्न सक्छौँ हामी, मतलब आउट अर नगरेर एन्ड पनि नगरेर तर अन गरेर सँगै मिलाएर चाहिँ कसरी लान सक्छौँ, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। हजुर
यो कुरा चाहिँ तपाईँले भन्नुभयो लिडर, अहिलेको प्रेजेन्ट लिडरहरूलाई भनेको च्यालेन्ज छ क्या।
हजुर हजुर
किनभनेदेखिलाई अहिलेको 10-12 वर्षको सानो नानीले पहिलाको लिडर जति जो पनि हुनुहुन्छ उनीहरूभन्दा बेसी ज्ञान छ क्या।
एकदमै हो, एकदमै हो,
ज्ञान चाहिँ फरक यति हो, त्यो सानो यङ जवान टिनेजर्स जो पनि हो उसले त्यतिको जीवन, त्यतिको इमान्दार जीवन मात्रै बिताएको छैन, त्यो अभिषेक मात्रै त्यो एउटा टिनेजरको जीवनमा छैन, तर त्यो ज्ञान चाहिँ ऊभन्दा बेसी छ है। सो त्यो सिचुएसनमा एज ए लिडरले कसरी डिल गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै हो। म तपाईँले भन्दै गर्नुभएको चाहिँ एउटा म चर्चको लिडरले भन्नुभएको, ओके,
एक्ज्याक्टली त्यस्तो ज्ञानी ऊभन्दा, किनभनेदेखिलाई हेरौँ, जब पास्टर बाउ उठ्नुहुन्छ बोल्नुहुन्छ, एज ए एनी लिडर उठ्नुहुन्छ बोल्नुहुन्छ, उहाँभन्दा ज्ञानी मान्छे चाहिँ सुन्ने मान्छे छ वास्तवमा क्या।
राइट राइट हो, राइट हो।
सो त्यो टाइममा चाहिँ how should a leader deal क्या त्यो परिस्थितिहरूमा?
सो म फेरि ब्याक यदि वान वर्डमा भन्नु चाहिँ स्किल नै भन्छु।
Skill, okay.
यस, किनभने एज अ तपाईँले भन्नुभएको राइट हो, एज अ प्रिचर मलाई पनि कोही बेला च्यालेन्ज हो। मैले प्रिच गर्दै गर्दा मभन्दा भयङ्कर जान्नेहरू तल हुनुहुन्छ नि, बिब्लिकलमा पनि, त्यहाँदेखि कतिचोटि अरू आउट नलेजहरू धेरै हुनुहुन्छ। त्यो स्किल चाहिँ कस्तो मेरो लागि एज अ प्रिचर चाहिँ के स्किल हुन्छ भने उहाँहरूले जान्नुभएको कुरालाई पनि अनर गर्दै, रेस्पेक्ट गर्दै, अनि मैले भन्दै गरेको कुरा मात्रै राइट हुँदैन, तर उहाँहरूलाई पनि उहाँहरूको कुरालाई प्रेजेन्ट गर्ने, राख्ने स्पेस दिँदै चाहिँ त्यो चाहिँ स्किल हो भन्छु म।
है।
सो मलाई लाग्छ एउटा चर्च लिडरले पनि, जसरी मैले अघि युथले भने लिडर्सलाई सँगै लिएर जानुपर्छ, मलाई लाग्छ लिडरले पनि एउटा यङ इन्टेलेक्चुअल युथहरूलाई सँगै लिएर जानु चाहिँ इम्पोर्टेन्ट हो। सो कोही कोही बेला इन्सेक्युरिटी ले पनि कोही कोही बेला चाहिँ च्यालेन्ज गर्छ नि त लिडर्सहरूमा, अनि त्यसले मलाई लाग्छ स्किलै भन्छु यदि वान वर्डमा भन्नु भने चाहिँ त्यो विजडम चाहिँ प्रभुलाई माग्नै पर्छ भन्छु। सो त्यो चाहिँ मलाई क्यारेक्टरसँग लाग्दैन, उहाँ नराम्रो भएकोले चाहिँ होइन, उहाँको मोटिभ नराम्रो पनि हुँदैन है कोही कोही बेला। जस्तै एउटा पास्टर बाउ हुनुहुन्छ, एल्डर बाउ हुनुहुन्छ, उहाँलाई त्यो मान्छेलाई दबाउनुको लागि पनि नहोला, त्यो युथलाई केही छैन भन्नु पनि चाहेको होइन होला, तर कोही बेला चाहिँ स्किलको कमी हुन्छ रिलेट गर्नुको लागि क्या। सो त्यो स्किल चाहिँ प्रभुलाई माग्नुपर्छ होला जस्तो लाग्छ। झन् अहिले त पुरा निड छ जस्तो लाग्छ, एज अ प्रिचर मलाई नै निड फिल गर्छु क्या म बोल्दै गर्दा।
एकदम एकदम ओके।
हजुर
एल्डर प्रजयले सपोज तपाईँ as a person, as a preacher, Bible पढ्ने मान्छे, एक दिन तपाईँको काँधमा एउटा अहिले हुनुहुन्छ जिम्मामा, तर ओभरअल सबै तपाईँको जिम्मामा छैन नि त।
हजुर
सो सपोज एक दिन प्रभुले त्यो के भनौँ त्यो म्यान्टल दिनुभयो अरे, लु यो एउटा चर्चलाई चाहिँ you have to lead भनेर प्रभुले त्यो म्यान्टल दिनुभयो भने त्यो के भनौँ त्यो अनोइन्टिङ, त्यो रेस्पोन्सिबिलिटी जिम्मा दिनुभयो भने कुन प्रकारले तपाईँले अगुवाई गर्नुहुन्छ? तपाईँको मेन कुराहरू के हुन्छ?
बडो जटिल प्रश्न हो यो।
किनभनेदेखि मलाई थाहा छ तपाईँले त्यो ड्रब्याक्सहरू धेरै देख्नुहुन्छ। अनि सो तपाईँकोमा त्यो मेन्टल आउँदै गर्दाखेरि कुन ठाउँहरूमा तपाईँले बिब्लिकल करेक्सनहरू लिएर अगाडि बढ्नुहुन्छ?
I don't, म करेक्सन भन्ने सायद शब्द चलाउनु चाहदिनँ भन्छु म आफै चाहिँ, किनभने मलाई लाग्छ अब चर्चको लिडर्सहरूको जग्गाबाट मैले सोच्नु भने चाहिँ म सिम्पथाइज, एम्पथाइजको लेभलमा गर्न सिम्पथाइज नै गर्न चाहन्छु भन्छु क्या।
Okay okay okay
किनभने हेर्नुहोस् ल, तपाईँले अघि भन्नुभयो नि हामी इन्फर्मेसनमा पुरा एक्सपोजर पाएको छौँ नि त, ट्रेनिङ्सदेखि लिएर एभ्रिथिङ, तर हाम्रो अग्रजहरूले त्यो सबै पाउनु भएन।
right
उहाँहरूले नचाहनु भएकोले होइन, तर उहाँहरूको लागि थिएन त्यो सबै कुरो। त्यसले गर्दा उहाँहरूको लिमिटेड एक्सपोजरमा, लिमिटेड फेसिलिटिजहरूमा उहाँहरूले त्यतिको गरेको भन्छु नम्बर वान चाहिँ।
right
okay, so अब हाम्रो साइडमा आउँदै गर्दा प्रभुले हामीभन्दा बेसी नै माग्नुहुन्छ। सो हाम्रो स्ट्यान्डर्ड र हाम्रो नाप्ने स्ट्यान्डर्ड चाहिँ उहाँहरू होइन, प्रभुले हामीलाई उहाँहरूसँग नाप्नुहुन्न भन्छु। उहाँहरूको इनाम त पक्का नै छ भन्छु, तर हाम्रो स्ट्यान्डर्ड अर्कै छ। सो अब म आफैलाई करेक्सन यो भाग त्यो भागमा अहिले फिलहाल, किन अहिले हाम्रो एकदमै अर्ग्यानिक अनि अन the spot चल्दैछ, त्यसले गर्दाखेरि मलाई अहिले त्यस्तो केही रिमाइन्ड चाहिँ भएको छैन। तर म आफै प्रायोरिटी दिनु चाहेको चाहिँ टिम लिडरसिपमा प्रायोरिटी दिन चाहन्छु। सो वान म्यान होइन, तर सेयर्ड लिडरसिप। अनि त्यो सेयर्ड लिडरसिपमा डिफ्रेन्ट एज ग्रुपहरू पस्ला, डिफ्रेन्ट भनौँ जेन्डर भनौँ न हरूको पस्ला, तर कसरी हामी मिलेर एज अ टिम चाहिँ चर्चलाई अगाडि बढाउन सक्छौँ, नम्बर वान। नम्बर टू चाहिँ चर्चलाई कसरी हामी थ्री डाइमेन्सनमा बढाउन सक्छौँ भन्नेमा ध्यान दिन चाहन्छु। एउटा चाहिँ परमेश्वरसँगको सम्बन्ध घनिष्ठतामा, एउटा चाहिँ एकअर्कासँगको सम्बन्धमा, अनि अर्को चाहिँ चर्च चाहिँ आफू केन्द्रित नभएर मिसन सेन्ट्रिक कसरी हुन सक्छौँ होला। किन मिसन भेरी इम्पोर्टेन्ट सब्जेक्ट हो नि त। अब हामी पो यहाँ सुसमाचार सुनेर प्रभुलाई पाएर मजाले बसेर पडकास्ट गर्दैछौँ, चर्चा गर्दैछौँ, सुसमाचारै नसुन्ने जग्गाहरू पनि छ।
Right right.
सो एउटा लोकल चर्च चाहिँ मिसन सेन्ट्रिक अनरिच्ड सोल्सहरूको लागि कसरी चाहिँ प्रिपेयर हुनसक्छ होला, त्यो भागमा चाहिँ अलिकति वर्क गर्नु चाहन्छु भन्छु म आफै, यदि त्यो अथोरिटी मैले पाएँ भने चाहिँ। हजुर
लास्ट एपिसोड ध्रुव शिष्य आउनुभएको थियो, अपोस्टल, उहाँले दामी कुरा भन्नुहुँदै थियो कि स्टिल नेपाली मात्रै, अब संसारको त अब अलिकति अहिले नयाँ नौ ठुलो हुन्छ होला त्यो हाम्रो लागि, तर नेपाली जातिमा मात्रै कुनै कति यस्तो जाति छ अरे जसले यीशुको बारेमा यीशु भन्ने शब्द सुनेको छैन अरे है।
हजुर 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 हो,
अनि त्यो चाहिँ I think तपाईँले भन्नुभयो नि है, त्यो मिसन चाहिँ प्रायोरिटीमा हुनुपर्छ भन्ने कुरा।
यस, अनरिच, यस,
अनि मेरो अब्जर्भेसन, म गलत पनि हुनसक्छु है, मलाई चाहिँ के लाग्छ अहिलेको चर्च ठुलो, अब फेरि सानो मान्छेको ठुलो अब्जर्भेसन छ कि अहिलेको चर्चहरूले चाहिँ मिसनमा चाहिँ अलिक कम्ती के भनौँ एफर्ट भनौँ न, एफर्ट अनि कम्ती ध्यान लगाएको जस्तो लाग्यो मलाई चाहिँ है।
हजुर हजुर
किनभनेदेखि more they are into building, कुनै कुराको बढाउनु, चर्च बनाउनु अनि आफ्नो कुराहरूलाई बनाउनुमा अलिकति ध्यान छ है।
हजुर हजुर।
सो अब यो नेक्स्ट जेनेरेसनमा चाहिँ कुन चाहिँ कुराले चाहिँ यो कुरालाई फेरि इन्स्टिल गर्नु सक्छ होला, फेरि उनीहरूभित्र यो रिभाइभ गर्नु सक्छ होला?
Thank you तपाईँको अब्जर्भेसनको लागि, किनभने यो एकदमै सही अब्जर्भेसन भन्छु। त तपाईँले फेरि नेक्स्ट जेनेरेसन भन्नुहुँदा चाहिँ तपाईँले राम्रो कुरा ल्याउनु भयो, किनभने अगाडिको हाम्रो अग्रजहरूले जे गर्नुभयो it's okay, त्यो निड थियो त्यो टाइममा, तर अब नेक्स्ट जेनेरेसनकोमा चाहिँ आएको छ यो ब्याटन चाहिँ, अब मिसनमा ध्यान दिनुपर्ने चाहिँ। सो मलाई लाग्छ मिसनल कम्युनिटी भन्छु कि म, लोकलै चर्चमा पनि फ्यु पिपल, फ्यु लिडर्सहरू मिलेर चर्च, लोकल चर्चको लेभलमा मिसनको अवेरनेस आउनु चाहिँ जरुरी छ फर्स्टमा चाहिँ। सो इन्फर्मेसन इटसेल्फ चाहिँ सबै कुरो होइन, तर सुरु चाहिँ इन्फर्मेसनबाटै हुन्छ है। अब यो मिडियाकै इक्जाम्पल लियो भने तपाईँलाई फर्स्टमा जानकारी लिनुभयो भने त चलाउनु जान्नु अगाडि पनि इन्फर्मेसनबाटै। सो मिसनको इन्फर्मेसनले चाहिँ हामीलाई अवेरनेस ल्याउँछ भन्छु क्या। सो मिसनमा पुरा चर्चा हुनुपर्छ भन्छु, रिसर्च हुनुपर्छ, किनभने यस्तो धेरै एप्लिकेसन्स अनि वेबसाइट्सहरू छ जसले अहिलेको मिसनको प्रेजेन्ट स्ट्याटिस्टिक्सहरू हाम्रो अगाडि राखिदिन्छ। त्यो स्ट्याटिस्टिक्सहरूले मेरो आफ्नो एक्सपिरियन्स तपाईँलाई म रुको छु, त्यो स्ट्याटिस्टिक्सहरूले चाहिँ हामीले गर्दै गरेको मिनिस्ट्रीहरूको लिमिटेसन पनि देखाइदिन्छ। त्यो थाहा नपाउँदा म आफूलाई चाहिँ भयङ्करै लाग्थ्यो, गर्दै गरेको सेवाकाई यो सबैमा नि गर्दैछु नि प्रभुको लागि लाग्थ्यो। तर जसै त्यो अवेरनेस आयो मिसनको, अब हेर्नुहोस् है मिसनको कस्तो छ भन्नुहोस् न, झन्डै 8 बिलियन पिपल छ पपुलेसन वर्ल्डमा, 3.2 बिलियनले सुसमाचार सुनेकै छैन। सुनेर ग्रहण नगरेको होइन है, सुन्नै पाएको छैन। 10 by 40 window भन्छ, त्यहाँ 60 to 61 कन्ट्रिजहरू छ, इन्डिया पनि पर्छ, इन्डिया पनि अनरिच कन्ट्रीमा पर्छ नि त। तपाईँको 3.2 बिलियन पिपलहरूले सुसमाचार सुन्नु पाएको छैन, अनि 3.2 बिलियन पिपलमा चाहिँ 50,000 मान्छेहरू चाहिँ सुसमाचार नसुन्ने मान्छेहरू चाहिँ नि हरेक दिन मर्दैछ। नसुनिकन उनीहरूको गल्ती नि सुसमाचार रिजेक्ट गर्नु होइन, उनीहरूले सुसमाचार सुन्नै पाएको छैन। अनि 50,000 भने चाहिँ यति साह्रो बेसी हो, कसैले भनेको छ यदि 50,000को क्यासकेट चाहिँ डेड बडी नै भनौँ न, यदि लाइन गऱ्यो भने चाहिँ यहाँदेखि सिलगढी पुग्छ भन्छ। त्यति बेसी मान्छे चाहिँ एभ्री डे सुसमाचार नसुनी मर्दैछ, कस्तो निड छ भनेको। सो डेभिड प्ल्याटले भन्छ सबैजनालाई प्रभुले मिसनरी हुनु बोलाएको त होइन, तर 3.2 बिलियन मान्छेलाई रिच गर्नु चाहिँ धेरै मिसनरीहरू चाहिन्छ चाहिँ भनेको छ क्या। सो त्यसले गर्दा फर्स्ट कुरो चाहिँ मलाई लाग्छ चर्चा हुनु जरुरी छ। कोही एकजना यस्तो लिडर निड छ भन्छु लोकल चर्चमा जसले चाहिँ मिसनको अवेरनेस लिएर आउँछ। किन मैले अलिकति यसमा बेसी बोल्दैछु किन यो तपाईँको मेरो हृदयको प्रश्न तपाईँले ल्याउनु भयो।
नो नो नो, हजुर।
किन एभ्रिथिङ जो हामी चर्चभित्र डेमोन्स्ट्रेट गर्दैछौँ, मलाई लाग्छ चर्चलाई इक्विप गरेर अब चाहिँ मिसनको लागि चलाउने गिफ्टिङ्सहरू हो भन्छु म। हिलिङ, डेलिभरेन्स होइन, एभ्रिथिङ, प्रिचिङ, एभ्रिथिङ कसरी हामी मिसनमा लाउनु सक्छौँ होला यो सबै गिफ्टिङ्सहरूलाई। सो यो चाहिँ चर्चभित्र को सुपिरियर भन्ने एक्जिबिसन नभएर निड परेको मान्छेमा कसरी पुग्नु सक्छ होला यो मिनिस्ट्रीहरू भन्ने चाहिँ भेरी इम्पोर्टेन्ट चाहिँ छ। त्यसले गर्दा अवेरनेस, चर्चा हुनु, पिपलहरू बसेर मिसनको कुरा गर्नु, अहिलेको प्रेजेन्ट के छ स्ट्याटिस्टिक्सहरूमा चर्चा गर्नु चाहिँ पुरा इम्पोर्टेन्ट जस्तो लाग्छ। सो यो चाहिँ बिगिनिङ हो भन्छु, बिगिनिङ। हजुर,
I think media एउटा यस्तो प्लेटफर्म भएको छ यो सोसियल मिडिया, जहाँनिर चाहिँ यो मिसनको कुरालाई अझै स्मुथ बनाइदिनु सक्छ है।
राइट, यस, भेरी ट्रु। हजुर, हो,
सो तपाईँले जुन यो रिसर्चको कुरा गर्नुभयो, यसको अलिकति अझै डिटेल्समा सुनाउन तपाईँकोमा यो छ भने।
हजुर हजुर। मेरोमा पुरै डिटेल्स त छैन यसमा, तर अब मैले बुझेअनुसार कति त मलाई अब मैले अलिकति रङ पनि भनी पठाउनु सक्ला, तर म आफैले इन्टेन्सनली याद गर्दै गरेकोमा जस्तै मैले अघि भने जस्तो 8 बिलियनमा 3.2 बिलियन अनरिच छ, सुसमाचार पुगेकै छैन। अनि तपाईँको इन्डियाको कुरा गरौँ भने झन्डै 1.45 समथिङ छ पपुलेसन, त्यसमा 1.35 अनरिच भन्छ। तपाईँको नि जोसुवा प्रोजेक्ट भन्ने छ, तपाईँले अनलाइन हेर्नुभयो भने, अनि अनरिच्ड भन्ने चाहिँ एप्लिकेसनै छ, त्यहाँ एभ्री डे एकजना अनरिच्ड पिपल ग्रुपको लागि प्रेयर गर्नु लाउँछ। सो ओभरअल वर्ल्डमा 17,000भन्दा बढी पिपल ग्रुप छ भन्छ, एथनिक ग्रुप। जब प्रभुले गएर चाहिँ जाऊ विभिन्न जग्गाहरूमा नेसन्समा गएर चेला बनाऊ भन्छ, कन्ट्री भनेको होइन, खासमा एथनिक ग्रुप भन्नुभएको अरे क्या, एथने भनेर एथनिक ग्रुप भन्नुभएको। सो यो पिपल ग्रुप चाहिँ 17,000भन्दा बढी छ, तर त्यतिमा 7,000भन्दा बढीले सुसमाचार सुनेको छैन। मिडियाको एउटा सर्टन लेभलसम्म कभर गर्ने क्षमता छ, तर पिपल ग्रुपहरू यस्तो पनि छ जोहरू मिडियादेखि टोटली टाढो छ, सो मिडिया पनि पुग्नु सक्दैन त्यहाँ।
छ, टाढो छ, राइट।
रिसेन्टली मैले एउटा त्यो के भन्छ रिल्समा हेर्दै थिएँ, एकजना मिसनरी गएको रहेछ एउटा पिपल ग्रुपकोमा अन्दामान साइडमा, तर त्यहाँ नै मार्दैछ।
राइट राइट। अमेरिकन यङ केटा।
यस यस, सो त्यो चाहिँ छ। अझै यसको धेरै छ डिटेल्सहरू क्या। म एन्करेज गर्छु तपाईँहरू जसले सुन्नु हुँदैछ, अनरिच्ड भन्ने एप्लिकेसन अनि जोसुवा प्रोजेक्ट भन्ने वेबसाइटमा गयो भने हामी पुरा जानकारी पाउँछौँ यसमा। सो अहिले चाहिँ मिसनरी भन्दै गर्दा फेरि इन्डिया बाहिर नजाँदा पनि हुन्छ, इन्डियाभित्र पनि पुरा यस्तो पिपल ग्रुप छ जोहरू अनरिच छ क्या, सुसमाचार सुनेकै छैन। सो लोकल चर्चको ठुलो रोल छ भन्छु, लोकल चर्चको ठुलो रोल छ। हजुर
मिसनरी भन्दै गर्दा जुन नक्सा बनिन्छ नि, अब अहिले मलाई पनि पर्सनली अरूको कुरा नहो, त्यो एकदमै अब के भन्नु माया लाग्दो छ नि त, बिचरा टाइप फिल हुन्छ नि त।
हजुर हजुर
अब अहिलेको जेनेरेसनमा मिसनरी हुन्छु भनेर ठुलो भएको त कोही पनि हुँदैन, उनीहरूको एम्बिसन, उनीहरूको यो हुन्छु भनेर कसैको पनि हुँदैन नि त।
हजुर
किनभने जुन नक्सा आउँछ मिसनरी भन्दै गर्दा माया लाग्दो, फितावाले चप्पल लाउने, झोला बोकेको मान्छे, त्यो नक्सा छ नि त।
हजुर हजुर, तारले चप्पल बाँधेकोहरू है।
सो एक्ज्याक्टली त्यो नक्सा भएको कारणले गर्दा चाहिँ nobody wants to become missionary क्या।
हजुर, हो हो,
तर I think एउटा बर्डन तपाईँकोमा मैले देख्छु है। अनि सो मिसनरी भनेको चाहिँ त्यो होइन भन्ने चाहिँ I think it's टाइम है कि मिसनरी भन्ने चाहिँ राम्रो पनि हुनसक्छ भन्ने।
हजुर हजुर हजुर। यस, अब म अलिकति तपाईँले भन्दै गर्नु मिसनरीको खास यसलाई टर्मलाई नै गर्नु भने त क्रस कल्चर जानु नै भन्छ नि त मिसनरीमा। तर मिसनरी भन्दै गर्दा चाहिँ अब माया लाग्दो सिचुएसन पनि होला नि, थाहा छैन। तर त्यसले गर्दाखेरि मिसन, धेरैले भन्छ मिसनरी चाहिँ गिफ्टिङ पनि हो भन्छ, प्रभुले सबैलाई कलिङ हो, गिफ्टिङ हो पनि भनेर भन्छ। तर यो पोइन्टमा चाहिँ निडै भएर गएको छ। अनि यस्तो निड हो कि यसले हामीलाई माया लाग्दोमा पनि पार्दैला, थाहा छैन, तर त्यो हुनु पनि रेडी हुनु हो खासमा चाहिँ।
हो, राइट।
त्यसले गर्दा अब मिसनरी भन्दै गर्दा फेरि कोही कोही बेला चाहिँ प्रब्लम कहाँ पनि हुन्छ भने नि, यो पनि क्लियर गर्न चाहन्छु। प्रभुले सबैलाई मिसनरी भएर बोलाएको हुँदैन। म त मोर पास्टरल हो, म मिसनरी होइन भन्नु पनि सक्ला, अनि त्यो राइट पनि होला धेरै हदसम्म। तर पास्टरले पनि एउटा नयाँ मिसन फिल्डमा काम गर्नु मिसनरीकै काम गर्नु हो। सो बुझ्नु हुँदैछ मैले भने चाहिँ मिसनरी गएर प्रचार गर्नु मात्रै होइन, तर एउटा चर्च भर्खर प्रचार गरेर भर्खर नयाँ विश्वासी आउँदैछ भने एउटा टिचर त्यहाँ गएर पढाउनु पनि इज अब ऊ मिसनरी टिचर हो ऊ। सो त्यसरी पनि हामी इन्भल्भ हुन सक्छौँ। सो मिसनरी भन्दा कोही कोही बेला हामीलाई ट्र्याप्पै हामी क्लोज भएको चाहिँ बक्स छ, यो चाहिँ गएर प्रचार गर्नुपर्ने हो, यो चाहिँ गएर ट्र्याक्स बाँड्नुपर्ने हो, कुटाइ खानुपर्ने हो भन्ने आउँछ।
बक्सभित्र पस्छ त्यो डेफिनेसन।
त्यसले गर्दा पनि त्यो हुन्छ। सो एउटा डिफ्रेन्ट गिफ्टिङ्स बोकेको मान्छे, अघि हामीले फाइभ फोल्ड मिनिस्ट्रीको कुरा गर्दै थियौँ, यो मिनिस्ट्री बोकेको मान्छेहरू पनि मिसनमा कन्ट्रिब्युट गर्नु सक्छ भन्न चाहेको। हजुर,
ओके, सो म एक दुईवटा मैले मुभी हेरेको थिएँ, भयङ्कर के भनौँ मिसनकै बारेमा छ, तपाईँले हेर्नु भएको छैन भने the other side of heaven भन्ने एउटा फिल्म छ, त्यो एकताल तपाईँले हेर्नुहोस् न है।
मैले हेर्छु नि, एकदमै एकदमै हजुर।
त्यो it's full of के भनौँ मिसनको बारेमा छ।
ओके है।
त्यो क्यारेक्टर चाहिँ आर्मी हुन्छ, आर्मीबाट I think फर्केर आएर होला मिसनमा जान्छ, अनि यस्तो ठाउँमा जान्छ जहाँ चाहिँ उसले भाषै बुझ्दैन। अनि अन्त उसको सोल मोटिभ चाहिँ के भन्छ, ऊ उपवासमा बस्छ क्या, उपवासमा बसेर चाहिँ त्यो नेटिभ गाउँको भाषा सिक्छ उसले, क ख ग घ, त्यहाँदेखि इङ्ग्लिस बाइबललाई लिन्छ, त्यहाँदेखि त्यो क ख ग जति पनि सिकेको छ उसले त्यसलाई चाहिँ उसले अनुवाद गर्न थाल्छ क्या त्यो उयसमा, त्यो उनीहरूको ल्याङ्ग्वेजमा।
ओके,
अनि त्यो फिल्म डल्लै त्यो फिल्म छ, अनि कसरी उसले त्यो प्रचार गर्यो, त्यो मिसनमा कसरी जित्यो भन्ने त्यो सबै कुरा छ। त्यो the other side of heaven भन्ने फिल्म छ, त्यो त युट्युबमा पनि पाउनुहुन्छ, बेस्ड अन ट्रु स्टोरी, एउटा मान्छेको रियल लाइफमा त्यो दामी छ है।
interesting. ओके, त्यो चाहिँ ट्रु स्टोरीमै बेस्ट हो। ए ओके, म हेर्छु है, म हेरेर भन्छु तपाईँलाई।
अनि एउटा चाहिँ मैले बुकमा पढेको थिएँ, त्यो पनि मलाई ओभर इन्ट्रेस्टिङ लाग्छ है, मिसनकै कुरा छ।
इन्ट्रेस्टिङ लाग्यो।
कस्तो भनेदेखिलाई एउटा मान्छे मिसनरी भएर गयो अरे क्या, योना 3:16 चाहिँ उसले अनुवाद गर्नु पऱ्यो अरे क्या अब त्यो भाषामा। अनि योना 3:16 र अनि अर्को कुन चाहिँ थियो मैले बिर्सेँ, त्यो त बाइबलको गुदी हो नि त, अलिकति हँसाउने कुरा छ यसमा चाहिँ, गुदी हो। अन्त अर्को चाहिँ अफ्रिकै कुन चाहिँ त्यो अफ्रिकन नेसन्सहरूमै गएको एउटा चाहिँ हाम्रो सिन्दुरे रङको पाप चाहिँ उहाँले हिउँ जस्तै सेतो बनाइदिनु भयो भन्ने अनुवाद इङ्ग्लिसमा छ नि त। अनि त्यो दुइटा उसले अनुवाद गर्नु पर्दाखेरि चाहिँ के भनौँ त्यो भाषा भेटेन अरे क्या त्यो ल्याङ्ग्वेजको। अनि त्यो मान्छेले मजाले लेखेको छ क्या, अनि पवित्र आत्माले मलाई हेल्प गर्यो भनेर मजाले लेखेको छ क्या। अनि त्यो मान्छेले चाहिँ अब त्यति बेला गुगल भए पो हिउँ चाहिँ यतिको सेतो हुन्छ भनेर देखाइदिनु भनेर त्यो मान्छेले लेखेको छ क्या त्यो राइटरले। अनि तर त्यति बेला अब गुगल पनि थिएन, उनीहरूले देखाउने साधनै थिएन, कसरी बुझाउनु कि एउटा मान्छेलाई कि अब तिमीहरूको पाप चाहिँ हिउँ जस्तै सेतो भनेर, जो मान्छेले हिउँै देखेको छैन। अनि त्यो मान्छेले मिठो कुरा भनेको चाहिँ पवित्र आत्माले मलाई हेल्प गर्यो, मैले यसरी लेखिदिएको छु त्यो चाहिँ कसरी भनेदेखिलाई कि तिमीहरूको सिन्दुरे रङको पाप चाहिँ त्यो ठाउँ चाहिँ अफ्रिकन नेसन भएको नरिवल पुरा पाउँथ्यो अरे, नरिवलको भित्रपट्टि गुदी चाहिँ त्यो सेतो बनाइदिनु भएको छ तिमीहरूको पाप चाहिँ भनेर लेख्नु भएको थियो अरे। अनि अर्को योना 3:16 चाहिँ यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो भनेर लेख्नु छ नि त। अनि त्यसलाई अनुवाद गर्दाखेरि चाहिँ जसले उहाँमाथि विश्वास गर्छ भने, विश्वास भन्ने शब्द पाउनु भएन अरे क्या, चर्चमा बजिरहनु भएको थियो अरे कि, त्यो शब्द नपाउँदै गर्दाखेरि चाहिँ जसले आफ्नो सबै वेट चाहिँ प्रभुमा फ्यालिदिन्छ यसरी भन्ने अरे क्या, जसरी मेरो वेट यसरी गएको छ चेयरमा, अनि त्यो मान्छेलाई चाहिँ प्रभुले बचाउँछ भनेर लेखिदिएको छु भनेर भन्नुहुन्थ्यो क्या। सो मिसनको इन्ट्रेस्टिङ पार्टहरू पनि छ नि त, तर यो हायर कलिङ जस्तो लाग्छ मलाई।
यस, हजुर।
तपाईँ आफैमा चाहिँ यो कुराहरूमा तपाईँले बर्डन राख्नु भएको मैले देखेँ है। अनि एनी तपाईँको के अगाडि प्लान छ यो कुराहरूमा अगाडि बढ्ने?
एक्ज्याक्टली त्यस्तो प्लान त केही पनि छैन। मलाई लाग्छ तपाईँले अघि भन्नुभएको जस्तो मिसनमा हाम्रो कन्ट्रिब्युसन मिसनरी भएर गएर पनि नहोला, तर हामी यहीँ बसेर सानसानो स्टेप्सहरूले कसरी कन्ट्रिब्युट गर्नु सक्छौँ त्यो पनि इम्पोर्टेन्ट छ।
ओके।
सो मिसन चाहिँ के हो भने निड हो नि त। सो यो चाहिँ निड भएकोले अप्सनमा आउँदैन भन्ने, तर फेरि मिसनरी भन्नु तपाईँले अघि भन्नु जस्तो बिग सोचिहालेकोले हामीलाई आँट पनि आइहाल्दैन।
राइट।
तर म सानो कन्ट्रिब्युट के गर्नु सक्छु त यसमा भन्ने अवेरनेस र त्यो लेभलको सेन्सिटिभिटीमा आउनु चाहिँ इम्पोर्टेन्ट नै हो जस्तो लाग्छ एभ्री बिलिभरको, एभ्री बिलिभर।
अनि त्यो भयो भने चाहिँ मलाई लाग्छ प्रभुले नै हामीलाई त्यो प्रोसेसमा ढाल्नुहुन्छ जस्तो लाग्छ क्या। मेरो आफ्नै लाइफलाई हेऱ्यो भने चाहिँ मैले आज यहाँ तपाईँसँग बसेर मिसनको कुरा गर्दै गरेको चाहिँ किन ओभर the यो टाइम, यो फ्यु इयर्सहरू अगाडिदेखि प्रभुले त्यो प्रोसेसमा ढाल्नु भएको छ। प्रभुले त्यो मेन्टोर्सहरू मेरो लाइफमा ल्याउनु भयो, पिपलहरू ल्याउनु भयो नि त। त्यसले गर्दाखेरि पनि यो पोइन्टमा आएर अहिले चर्चा गर्दैछु। बट स्टिल मलाई धेरै कुरामा मलाई थाहा छैन भन्छु मिसनको। अहिले चाहिँ मेरो लागि मिसन चाहिँ एक प्रकारले हेऱ्यो भने चाहिँ कसैले भन्छ नि एउटा प्रोफेस्ड अनि डिफल्ट भन्छ क्या। प्रोफेस भने चाहिँ मैले भन्ने हो, म भित्र मिन गर्दिनँ। डिफल्ट भने चाहिँ म भित्रै छ। सो मिसन पनि काहीँ न काहीँ प्रोफेस्ड लेभलमा म यसलाई घोषणा गर्दैछु। म भित्र नै एउटा मिसन हार्ट आइपुग्यो चाहिँ म मान्दिनँ। सो स्टिल मेरो आफ्नो छ, सेल्फ सेन्टर्डनेस छ, स्टिल मेरो कम्फर्ट जोन छ। तर म इन्टेन्सनली यसलाई चर्चा गर्दैछु ताकि म भित्रको एउटा फेथ बढोस्, म भित्रको त्यो प्रतिको सेन्सिटिभिटी बढोस् भनेर। सो आउने दिनमा केही प्लान गर्नु हुँदैछ भन्ने तपाईँको प्रश्नमा चाहिँ त्यस्तो एक्ज्याक्टली यो गरौँ भन्ने छैन, तर ट्रस्ट चाहिँ गर्दैछौँ कि प्रभुले ब्रोडर वेमा केही देखाउनुहुन्छ भनिकन।
ओके।
तर बिस्तारै इन्टेन्सनली, सो अहिले चाहिँ हामी एउटा सानो मिसनल कम्युनिटी भइकन हामी आफूलाई प्रभुले सानो बाल्नु भएको के भनौँ फ्लेमलाई कसरी प्रिजर्भ गर्न सक्छौँ र यसलाई बचाइरहनु सक्छौँ, यदि सिड हो भने यसलाई कसरी बचाइरहनु सक्छौँ त, त्यसमा चाहिँ हामी प्रिजर्भेसनको काम चाहिँ हुँदैछ। मोर आउने दिनमा यो गरौँ भन्दा पनि सो बुक क्लबहरू गरेर होइन, मिसन सम्बन्धी बुक क्लब गरेर, आर्टिकल्सहरू पढेर अनि म्यापहरू राखेर म्यापमा हात राख्दै प्रे गर्दै त्यो अनरिच पिपलहरू सम्झिने। सो यो प्रिजर्भ गर्ने काम चाहिँ चलिरहेको छ।
यो त्यो जोगाउने भन्ने कुरा गर्नुभयो नि है।
हजुर हजुर
अब अलिकति बेसिकमा आउन है, कतिवटा हामीले एकदम माथि माथि कुरा गऱ्यो मिसन भन्ने कुरा, यो त अब थाहा छैन कतिले यो कुरालाई सुन्छ, लिन्छ लिँदैन है।
हजुर, सबैको लागि हो नि। हजुर।
अब अलिकति बेसिकमा आउन, यो फ्लेमलाई जोगाउने भन्ने कुरा गर्नुभयो। एउटा मान्छे जब प्रभुमा फर्किन्छ होइन, फर्केपछि उसले आफैलाई कसरी, अब के भनौँ, बेसिक कुरा गरौँ न त अब जो युथहरूको लागि, अनि कसरी उसले आफैलाई प्रभुसँग हिँड्नुमा एउटा गुड लाइफ, एउटा क्लिन लाइफ, एउटा गडली लाइफ हिँड्नुमा उसले कसरी स्टार्ट गर्नु सक्छ, त्यहाँबाट स्टार्ट गरौँ न, बेसिकमा फर्काउन।
राइट। ओके, I don't know, म यसलाई फेरि कम्प्लिकेटेड बनाइ पठाउँछु कि भन्ने डर चाहिँ लाग्छ। तर म फेरि अर्को साइडमा एउटा युथले यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने भने फेरि लिगल लजहरू पनि हुन्छ कि भन्ने डर पनि लाग्छ। स्पिरिचुअल डिसिप्लिन्सहरू त छ जो हामी बाइपास गर्नु सक्दैनौँ। स्पिरिचुअल डिसिप्लिन जस्तै बाइबल पढ्ने कुरा, फास्टिङ बस्ने कुरा, फेलोसिपमा लागिरहने कुरा जो हामी सबैलाई थाहा छ तर प्रायः गर्नु साह्रो पर्ने कुरा, यो डिसिप्लिनहरू त हामी बाइपासै गर्नु सक्दैनौँ। तर स्पिरिचुअल डिसिप्लिन इट्सेल्फ चाहिँ फाउन्डेसन होइन क्रिस्चियन लाइफको। स्पिरिचुअल डिसिप्लिन चाहिँ गोस्पलको फाउन्डेसनमा बसेको हुनु पऱ्यो क्या। सो कोही कोही बेला अघि हामी गाडीमा आउँदा दाजु र म पनि बात मार्दै थियौँ। अब सिम्पल यदि तपाईँले भन्नुभएको प्रश्नलाई मैले स्ट्रेट फरवर्ड भन्नु हो भने र कसरी प्रभुसँगको इन्टिमेसीलाई जोगाइराख्ने, प्रभुको त्यो फ्लेमलाई जोगाइराख्ने भन्दा त सिम्पल हो नि त, सिम्पल हो नि। अब कम्प्लिकेटेड केही पनि छैन। बाइबल पढ्नुहोस्, प्रभुसँग समय बिताउनुहोस्, वर्सिप गर्नुहोस्, प्रार्थना गर्नुहोस् हो नि त, सुनिराखेकै हो। तर म आफूलाई चाहिँ लाग्छ कि यदि यो चाहिँ गोस्पलको जानकारी अनि गोस्पल राम्रो बुझेको छैन भने चाहिँ यो डिसिप्लिनहरू नै हाम्रो लागि के हुन्छ भन्नुहोस् त, घमण्ड गर्ने कुरा हुन्छ। म त गर्छु नि, फास्टिङ बस्छु यति दिन, म त यति प्रार्थना गरेको नि यति लामो, म त बिहान बिहान बाइबल पढ्छु भनेर अरूलाई अलिक तल हेरी पठाउने हुन्छ नगर्नेहरूलाई है।
हो।
किन म आफै पनि प्रभुसँग समय बिताउने कुरा गोस्पल नबुझ्दा चाहिँ नबिताउने मान्छेहरू औडे औडै लाग्थ्यो, प्रभुसँग समय बिताउँदैन भन्ने लाग्थ्यो भित्र, मुखले नभने पनि फास्टिङ पनि बस्दैन भन्ने लाग्थ्यो क्या। तर गोस्पल बुझ्नु किन जरुरी छ भने चाहिँ प्रभुले मलाई चाहिँ त्यो सबैको बेसिसमा स्वीकारेको होइन बुझ्नु जरुरी छ पहिला चाहिँ। सो गोस्पल चाहिँ म यसकारण पवित्र जीवन जिउँछु, म यसकारण प्रभुको मनपर्दो जीवन जिउँछु किन म अलरेडी पवित्र भइसकेको छु। यो चाहिँ गोस्पल हो नि त। यीशु ख्रिस्टको रगत बलिदान उहाँको पुनरुत्थानले चाहिँ म पवित्र भइसकेँ नि, म उहाँको मनपर्दो भइसकेँ। अब म केही एडै गर्नु सक्दिनँ त्यहाँ। बाइबल पढेर म अझै पवित्र हुन सक्दिनँ, प्रार्थना गरेर प्रभुको मनपर्दो हुन सक्दिनँ। त्यसले गर्दाखेरि त्यो गोस्पल चाहिँ राम्रो बुझ्यो भने हामी अरूलाई पनि तुच्छ नजरले हेर्दैनौँ। तर अर्को कुरा त्यो गर्दा आफूलाई पनि भयङ्कर लाग्दैन, अनि कोही कोही बेला चुक्दाखेरि गिल्टी पनि हुँदैन, किनभने प्रभुले हामीलाई स्वीकारेको र माया गरेको बेसिस नै बाइबल पढ्नु प्रार्थना गर्नु हुँदै होइन नि त। सो म चाहिँ फेरि पनि भन्छु गोस्पल चाहिँ बुझ्नै पर्छ। रोमन्स एन्करेज गर्छ क्या, रोमन्स, बुक अफ रोमन्स, किन यो टोटली गोस्पल के हो, पावलले गोस्पलको डक्ट्रिन अनि गोस्पलको प्र्याक्टिकलिटीलाई बुझाएको छ नि त। सो रोमन्स 1-11 चाहिँ गोस्पल के हो उसले यति ब्युटिफुली बुझाएको छ। 12-16 चाहिँ गोस्पल विश्वास गर्ने क्रिस्चियनहरूले कसरी जिउनुपर्छ हो। त्यसले रोमन्स 12:1 चाहिँ देयर फोरबाट सुरु भएको छ नि त। प्रभुले के गर्नुभएको बेसिसमा गर्ने हो नि त हामीले स्पिरिचुअल डिसिप्लिन्सहरू। त्यसले गर्दाखेरि तपाईँले भन्दै गर्नुभएको प्रश्नमा अनि युथहरू जसले पनि यो सुन्नुहुँदैछ, मेरो एन्करेजमेन्ट हो, गोस्पल चाहिँ बुझौँ। हामी प्रभुको अघि कहिले एक्सेप्टेबल पवित्र हुनै सक्दैनौँ। त्यसको मतलब नहुने होइन, तर प्रभुलाई विश्वास गर्दा हामी भइसकेको छौँ भनेर चाहिँ म पवित्र भइसक्यो, अब मेरो लुगा सेतो भइसक्यो भनेर चाहिँ अब पवित्र जीवन जिउने हो, प्रभुको मनपर्दो जिउने। त्यो प्रक्रियामा चाहिँ यस अनि नोको प्रिन्सिपल आउँछ भन्छु। यस अनि no. There are certain things जसलाई हामीले यस भन्नुपर्छ, there are certain things जसलाई हामीले नो भन्नुपर्छ। राम्रो बुझ्नुहोस् ल, मेरो जस्तै म यो इलस्ट्रेसन दिएँ, मेरो पिनास छ, म घरिघरि अघि वासरुम गएको त्यस कारण पनि हो। सो मेरो पिनास जाति हुनु हो भने नि मैले दबाईलाई यस भन्नु पऱ्यो। दबाई त लिँदैछु, तर मैले दुधको प्रडक्टहरूलाई नो भनिनँ भने जाति हुँदैन फेरि, बुझ्नु हुँदैछ है। सो त्यसरी नै प्रभुसँगको यो फ्लेमलाई बचाउने, प्रभुसँग इन्टिमेसीमा पनि स्पिरिचुअल डिसिप्लिनलाई यस भन्नुपर्छ। त्यहाँदेखि चाहिँ मैले फेलोसिपदेखि लिएर फास्टिङदेखि लिएर वर्सिपदेखि लिएर बुक पढ्ने कुराहरू होइन, फेलोसिपमा जाने, प्रभुको मान्छेहरूसँग बसेर भेट्ने, चर्चा गर्ने कुरा यस भन्नुपर्छ। तर धेरै युथहरूले चाहिँ यस भन्छ, फेरि नो भन्दैन। यता नो भनेको चाहिँ नराम्रो कुराहरूलाई, नराम्रो हेबिट्सहरूलाई, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सिकीहरूलाई नो भन्नुपर्ने हुन्छ नि त। सो त्यो नो भन्दा चाहिँ फेरि यो यसले काहीँ पनि लाँदैन फेरि। सो यो नो भने फेरि यस भनेन भने पनि काहीँ पुग्दैन, फ्युटाइल डिनायल भनेको छ क्या। सो त्यसले गर्दा यो दुइटालाई सँगै लिएर हिँड्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। I don't, मैले कम्प्लिकेटेड बनाएँ भने माफ गरिदिनुहोस् है।
बनाउनु भएन। यसलाई एकदम सिम्पल भाषामा भन्नु हो भनेदेखिलाई चाहिँ मलाई चाहिँ के लाग्यो भनेदेखिलाई चाहिँ यो कुरामा कस्तो भनेदेखिलाई मैले मान्छे नै नुहाउनुपर्छ नि त, मैले मान्छे नै नुहाउनुपर्छ, म सफा भएर नुहाउँछु भन्दा त हुँदैन नि त होइन।
हजुर हजुर, अह अह,
सो यो त्यो फ्लेमलाई जोगाइराख्ने कुरामा चाहिँ प्रभुसँग हिँडिरहने कुराहरूमा चाहिँ कि प्रभुले चाहिँ तिमीलाई मैला हुँदैन एक्सेप्ट गरेको हो, तिमी नुहाइसकेर आएर पवित्र भएर आऊ, अब चाहिँ म एक्सेप्ट गर्छु भनेको चाहिँ होइन।
हजुर हजुर, यस,
प्रभुले हामीलाई मैला हुँदा नै हामीलाई अँगालेको थियो क्या, सो that अनि त्यो अँगालोले चाहिँ हामी सफा भयो, अनि त्यसले चाहिँ सफा बनायो।
यस, राइट राइट, यस,
अनि के अब के भनौँ, हाम्रो एफर्टले म सफा भइहाल्छु पहिला भन्ने हिसाबले गयो भने त कहिले पनि हुँदैन, that can never happen होइन।
हुन सक्दैन, सक्दैन, right,
अनि एउटा सजिलो भाषामा भन्नुपर्दा चाहिँ यो प्रकारले।
राइट राइट, हो।
सो अरू कतिवटा विषयहरू छ जो युथहरू स्ट्रगल गरिराखेको छ। अब अहिलेको कुरा गरौँ भनेको त कति के भनौँ, यो त नछौँ पनि यो विषयलाई त है आज। तर अब अर्को विषय मेजर चाहिँ छ, उनीहरूको विवाहको कुराहरू छ। दाजु तपाईँ कसरी हेर्नुहुन्छ यो सबै कुरालाई? सपोज एउटा जवान मान्छे आएर, म आएर तपाईँकोमा प्रश्न लिएर, दाजु म बिहा गर्न चाहन्छु, अब के गर्नु मैले भन्दा तपाईँ what will be your के भन्नु, तपाईँको सल्लाह के हुन्छ म प्रति?
मलाई दुईवटा कुरा आउँदै थियो तपाईँले भन्दै गर्नुहुँदा। एकजना पास्टरले, हाम्रै यता पहाडी भेगकै पास्टरले भन्नुभएको मजाको लागेको, बिहाको कुरामा चाहिँ तिनवटा ग्रिन लाइट बल्नुपर्छ अरे क्या, एउटा लाइट मात्रै बलेर हुँदैन भन्नुभएको। फर्स्ट कुरा चाहिँ मजाको लाग्यो। फर्स्ट लाइट चाहिँ केटा र केटी अग्री हुनुपर्ने हो। तर अब केटाले पनि बिहा गर्छु, केटीले पनि बिहा गर्छु, यो चाहिँ जेनरल है, यसलाई स्पेसिफिक एरिया कभर गर्दैन।
ओके।
केटाले पनि बिहा गर्छु, केटीले पनि बिहा गर्छु भनेर मात्रै पनि हुँदैन। अर्को लाइट चाहिँ फेरि प्रभुको पनि बल्नु पऱ्यो, प्रभुले पनि ओके भन्नु पऱ्यो भन्ने। तर अर्को लाइट चाहिँ फेरि प्रभुले पनि ओके भन्दैछ, हामी पनि रेडी छ भनेर मात्रै हुँदैन। तर अर्को चाहिँ हाम्रो गार्जेन्सहरूको, प्यारेन्ट्सहरूको, चर्च लिडर्सहरूको पनि लाइट बल्नुपर्छ भन्ने भन्नुभएको थियो कि उहाँले पाहाडी भएको थियो, मलाई इन्ट्रेस्टिङ लाग्यो। तर मलाई यो भन्दै गर्दा पास्टर भ्ल्याड भन्नेले एउटा इलस्ट्रेसन दिनुभएको छ, सिङ्गल रेडी टु मिङ्गल भन्ने एउटा सर्मनमा। उहाँले चाहिँ म्यारेजलाई चाहिँ जुत्ता किन्नेसँग तुलना गर्नुभएको छ। सो तपाईँको प्रश्न यसरी आउँदा I don't know म त्यो इलस्ट्रेसनलाई मजाले एक्सप्लेन गर्नु सक्छु सक्दिनँ, तर I will try है। सो उहाँले चाहिँ भन्नुभएको छ जुत्ता किन्नु जानुहुन्छ, अब तपाईँले मलाई सोध्नुभयो नि त प्रश्न, के गर्नु दाजु बिहा भनेर। सो मेरो तपाईँलाई अब पास्टर भ्ल्याडको तरिकामा चाहिँ तपाईँ जुत्ता किन्नु जानुहुन्छ, जुत्ता किन्नु जानुभयो भने चाहिँ टक्कै तपाईँ जुत्ता दोकानमा पसेपछि चाहिँ पहिला चाहिँ तपाईँले के हेर्नुहुन्छ अरे भन्दा जुत्ता एउटै ब्रान्डको हुनु पऱ्यो नि त, एउटा रिबक छ अरे अर्को प्युमाको छ भने हुँदैन, एउटै ब्रान्डको हुनु पऱ्यो भन्ने कुरा।
हुँदैन।
सो त्यसमा चाहिँ भन्नुहुँदै थियो उहाँले बिलिभर्स नै हुनुपर्छ भन्ने। ओके, एउटा उहाँको जुत्ताको इक्जाम्पलमा चाहिँ सो एउटा चाहिँ प्युमा यो सुहाउँदैन, राम्रो देख्दैन भन्ने। अर्को चाहिँ एउटा लेफ्ट हुन्छ अर्को राइट हुन्छ अरे क्या, दुइटै तपाईँ लेफ्ट लेफ्टको बोकेर आउँदैन अरे, लेफ्ट र राइट भनेको चाहिँ एउटा मेल एउटा फिमेल हुनुपर्छ अरे क्या। सो मेल मेल चल्दैन भनेको छ उहाँले।
ओके।
अर्को चाहिँ तपाईँले जुत्ता सट्टै मन पऱ्यो, तपाईँले यसो हेऱ्यो, राम्रो छ, क्रिस्चियनै छ, अनि प्लस अपोजिट जेन्डर हो होइन, ठिकै छ भन्यो, तर तपाईँ सट्टै त्यो टिपेर दोकानबाट पैसा तिरेर निस्किँदैन नि त, तपाईँ के गर्नुहुन्छ, नाप्नुहुन्छ नि त। सो म्यारेजमा चाहिँ एकैचोटि नजानु, त्यो एउटा टाइम राख्नु भनेको छ क्या, जहाँ चाहिँ तपाईँहरू, किनभने यस्तो हुन्छ नि रिलेसनसिपमा चाहिँ हाम्रो राम्रो खुट्टा नै देखाउँछौँ नि त हामी, भेट्दाखेरि पनि चेयर तानिदिन्छौँ, गाडीमा बस्दा दैलो खोलिदिन्छौँ। उसले एउटा पास्टरले यसरी भनेको छ, बुढीलाई चाहिँ सट्टै श्रीमती आउँदा दैलो खोल्दैछ भने कि चाहिँ गाडी नयाँ हो कि बुढी नयाँ हो अरे क्या। तर के हुन्छ भन्नुहोस् त, रिलेसनसिपमा त्यस्तो हुँदैन, रिलेसनसिपमा हामी त्यस्तो हुन्छ, बिहा गर्दै गयो भने हुँदैन नि त।
ओके।
सो त्यसले गर्दा केटाले पनि एक दुईवटा कुरा मन दिदी, अब दिदी बहिनीको राम्री छ सबै सट्टै डिसिजनमा नगइहाल्ने, टेस्ट गर्ने लगाएर, फेरि कोही बेला त लाउँदा ठिकै हुन्छ, फेरि लाउँदै जाँदा चेप्छ नि त।
ओके।
सो त्यसले गर्दा अलिकति टाइम दिने म्यारेजको रिलेसनसिपमा जम्प गर्नु अगाडि भनेछ क्या। अब याद गर्नुहोस्, प्युमा प्युमा किन्नुभयो, नम्बर पनि मिल्यो, साइज पनि मिल्यो, लेफ्ट र राइट छ, मन पऱ्यो भनेर बोकेर हामी कुद्दैनौँ अरे क्या बाहिर। क्यासियरकोमा लिएर हामी पहिला दाम तोलमोल गर्छौँ अरे क्या, नेगोसिएट गर्छौँ। अनि उहाँले भन्नुहुँदै थियो कि सट्टै आएर चाहिँ एकपल्ट चाहिँ प्यारेन्ट्स अनि चर्च लिडर्सहरूको अग्री हुनु, उहाँहरूको पनि बडा कन्फर्मेसन चाहिँ इम्पोर्टेन्ट छ भनेर चाहिँ। सो उहाँको चाहिँ त्यो प्रिन्सिपल मलाई मन पऱ्यो। I don't know यो कतिको तपाईँको क्वेसनलाई एड्रेस गर्छ, तर ओभरअल हेर्दै गर्दा चाहिँ हजुर
म एज अ मैले किन मैले त्यो ठाउँमा आफूलाई राखेँ भनेदेखिलाई म एज अ सबै युथलाई रिप्रेजेन्ट गरेर है, सबैजना खोलिनु सकिँदैन नि त।
हजुर हजुर
तपाईँले यो अब अलिकति कम्प्लिकेटेडमा जाउँ है, त्यो जुत्ता ट्राई गर्ने कुरालाई भन्नुभयो, त्यो त तर बाइबलले त पवित्रतालाई डिमान्ड गर्छ नि त, होलिनेस त्यसलाई डिमान्ड गर्छ, त्यो चाहिँ बाइबलको की हो नि त त्यो एउटा।
प्लिज हजुर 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 पक्का हो।
सो त्यो ट्राई गर्ने प्रोसेसमा, त्यो एकअर्कालाई चिन्ने प्रोसेसमा अब त साह्रो छ नि त, परिस्थिति गाह्रो छ होइन। जुन समयमा हामी जुन कल्चर, जुन प्रकारको के भनौँ यसलाई, समयमा ढाँचाहरूमा, रिलेसनसिपको जुन ढाँचाहरू छ अहिले त पवित्रता कमै छ नि त। सो कसरी चाहिँ मेन्टेन गर्नु सक्छ होला एज अ क्रिस्चियन पर्फेक्ट विवाहको लागि
सो तपाईँले भन्दै गर्नुभएको भाग चाहिँ सेक्सुअल प्युरिटीको कुरा गर्नुभएको, ओके।
त्यो ट्राई गर्ने पार्टमा? एक्ज्याक्ट त्यो पनि भयो, अरू कुराहरू पनि त छ नि त, त्यो ट्राई गर्ने कुराहरूमा अरू कुराको प्योरिटीहरू पनि छ, त्यो कुरालाई कसरी मेन्टेन गर्ने?
मलाई लाग्छ त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो इन्डिभिजुअलको प्रभुसँगको इन्टिमेसी पुरा म्याटर गर्छ जस्तो लाग्छ क्या। किन प्युरिटी चाहिँ तपाईँले भन्नुभएको अहिलेको फाइट नै हो, अनि प्युरिटी चाहिँ पोइन्ट पनि होइन, पर्स्यु गर्ने कुरा हो नि त, पुरा पर्स्यु गर्ने कुरा हो, टेम्पटेसनबाट भाग्ने कुरा हो।
Right right.
त्यसले गर्दाखेरि इन्डिभिजुअल एउटा चाहे केटा होस् चाहे केटी होस्, उहाँको प्रभुसँगको घनिष्ठता चाहिँ पुरा म्याटर गर्छ जस्तो लाग्यो। त्यसले गर्दा एउटा सिङ्गो मान्छे म म्यारेजको लागि प्युरिटीमा बस्छु, अरू एरिया त ठिकै छ भन्नु मिल्दैन भनेको राम्रो बुझ्नुहोस् ल म के भन्दैछु। जस्तै मेरो प्रभुसँगको घनिष्ठतामा मैले वर्क गरेँ भने त्यसको मेनिफेस्टेसन अनि त्यसको प्युरिटीको एक्सप्रेसन चाहिँ धेरै जग्गामा हुन्छ, not just relationship भनेको। सो जस्ट सिङ्गो रिलेसनसिपलाई मात्रै मेन्टेन गर्नु लागि म प्युरिटी भन्नु मिल्दैन, बुझ्नुहुँदैछ नि होइन? त त्यसले गर्दाखेरि यसलाई चाहिँ जस्ट यो टेम्पटेसनलाई हामीले एक्सक्लुसिभ नबनाएर एउटा इन्डिभिजुअल लाइफको प्रभुसँगको रिलेसनसिपमा, प्रभुसँगको घनिष्ठतामा त्यसकारण हिँड्नु, वर्डको फाउन्डेसनमा हुनु त्यसकारण जरुरी छ, पवित्र आत्माको शक्तिमा जिउनु त्यसकारण जरुरी छ। किन त्यो जियो भने चाहिँ प्युरिटी खालि रिलेसनसिपमा मात्र होइन, तर अरू धेरै भागमा पनि देखा पर्नु थाल्छ। सो सिङ्गो यहाँको लागि चाहिँ फर्मुला यो छ, I don't know, म त्यो भन्नु सक्दिनँ, तर फ्यु अलर्ट जोनहरू चाहिँ छ। जस्तै भेट्नु जाँदाखेरि कहाँ भेट्ने होइन, अब कसैले नदेख्ने, डार्क अँध्यारो, त्यो त्यस्तो हुँदैन। त्यो फ्यु प्र्याक्टिकल एस्पेक्ट्सहरू छ जो याद गर्नुपर्ने छ, जसले चाहिँ कसैले अस्ति मैले वाट्सएप स्ट्याटसमा देख्दै थिएँ, don't tempt Satan to tempt you अरे क्या, शैतानलाई परीक्षा नपार है तिमीलाई परीक्षा पार्न लागि भनेर। सो किनभने टेम्पटेसन चाहिँ प्रोसेस हो नि त, it's not a event, यो अचानक घट्दैन टेम्पटेसन चाहिँ। त्यसले गर्दाखेरि त्यो मौकाहरू चाहिँ दिनु भएन एउटा रिलेसनसिपमा हुँदै गर्नुभएको भाइ बहिनी दाजु दिदीहरूले, कि जहाँ चाहिँ त्यो एउटा एटमोस्फियरमा त्यो इन्भाइरोमेन्टमा राख्दै गर्दा चाहिँ परीक्षा आउने जग्गा चाहिँ दिनु भएन। एकजना पास्टर बाउले, धेरै म्याच्योर पास्टर बाउले मलाई भन्नुभयो क्या, भाइ म बिहा गरेँ तर म भन्नु सक्दिनँ कि म यो सेक्सुअल सिनबाट निस्किसकेँ भनेर। I don't know, म अहिले त तिमीसँग बात मार्दा भन्छु नि, मलाई त्यो कुरा केही मतलबै राख्दैन भनेर, तर हु नोज भोलि दिनमा त्यस्तै सिचुएसनमा परेँ, एउटा कोठामा एउटा कुनै एउटा पराई स्त्रीसँग म त्यस्तै परिपठाएँ अरे, केही त्यस्तो भएर परिपठाएँ भने I don't know जे पनि हुनसक्छ, I am vulnerable. Jack पुनीले पनि त्यही भनेको छ क्या, म भल्नरेबल छु भन्ने अवेरनेस चाहिँ पुरै हुनुपर्छ हामीलाई।
म कमजोर छु भने।
म कमजोर छु, यस म चाहिँ एकदमै कमजोर छु, म लड्नु सक्छु भन्ने। सो त्यो अवेरनेसले चाहिँ हामीलाई कति पोइन्टहरूदेखि आफूलाई टाढै राख्नु बनाउँदछ। सक्छु म जितिहाल्छु भन्दा चाहिँ पावलले पनि भनेको छ, खडा हुनेहरू होसियार बस नत्र लड्छ भनेको छ नि त। सो त्यो पोइन्टमा चाहिँ आउनु जरुरी छ जस्तो लाग्यो र त्यो साइडहरू अलिकति याद गर्नुपर्ने कुरा चाहिँ लाग्यो।
मैले किन सोधेँ भने नि दाजु, अब अहिले चाहिँ यति साह्रो यो कुराहरू चाहिँ एक्सेप्ट भइसकेको छ नि त।
लिभिङ रिलेसनसिपहरू।
अनि यो सबै कुरा अब मैले हिजो अस्ति भर्खर एउटा इन्टरभ्यू हेरेको थिएँ, अहिले बडी काउन्ट भन्ने एउटा नयाँ प्रश्न आएको छ इन्टरभ्यूमाहरूमा, नयाँ नयाँ इन्टरभ्यूहरूमा, अब के भनौँ, जो चाहिँ के भनौँ सेकुलर भन्दा पनि अब नन क्रिस्चियन यस्तो इन्टरभ्यूहरूमा बडी काउन्ट भनेको चाहिँ के रहेछ भनेदेखिलाई कतिजनासँग चाहिँ सेक्सुअल रिलेसनसिप भइसक्यो भन्ने चाहिँ अब त्यो चाहिँ बडी काउन्ट कतिजनासँग।
ओके। ए ओके।
सो त्यो मलाई छक्कै लाग्यो है, म झन्डै फोमो भन्छ एउटा फियर अफ मिसिङ आउट त्यस्तै भयो है, मलाई यो थाहा थिएन, मैले चाहिँ त्यो कुरा गुगल गर्नु परेको what is body count भनेर चाहिँ।
अह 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 अह
सो यो कुरा यति बेसी कमन भएको छ अनि हाम्रोले हेर्छ नि त यो कुराहरू हेर्छ, त्यहाँदेखि त्यो कुरा जति हेर्छ सुन्छ प्रोसेस हुन्छ, त्यहाँदेखि त्यो नर्मल लाग्न थाल्छ नि त।
राइट।
The reason हामी यो पडकास्टमा यो विषयहरूमा म कुरा गर्छु कि लागोस् कि उनीहरूलाई यो हेर्दै गर्दा सुन्नेलाई यो कुरा लागोस् कि यो कुराहरू चाहिँ बिब्लिकली नर्मल होइन भन्ने कुराहरू, For that reason मैले यो कुरालाई निकालेको।
Right right. होइन, एकदमै thank you, thank you so much, किन यो भेरी इम्पोर्टेन्ट हो। सो तपाईँले भन्दै गर्दा म यो पनि एड गर्न चाहन्छु कि तपाईँले भन्छ होलिनेस चाहिँ अब हाम्रो क्रिस्चियन्सहरूको के गर्नु अब भन्नु अब इम्पोर्टेन्ट एउटा उयो नै हो, क्यारेक्टर नै हो नि त। त्यसले गर्दा ओल्ड टेस्टामेन्टमा मात्रै प्रभुको होलिनेस छैन नि, न्यू टेस्टामेन्टमा पनि आएर पनि होलिनेसलाई पर्स्यु गर, स्ट्राइभ गर पवित्र जीवन जिउनुको लागि भनेकै नै छ क्या। अब विदाउट होलिनेस त परमेश्वरलाई देख्दैनौ पनि भनेको छ। त्यसले गर्दा भेरी ट्रु। अनि म तपाईँलाई एप्रिसिएट गर्छु किनभने यो बोल्ड क्वेसनको लागि, किन यो भेरी इम्पोर्टेन्ट क्वेसन हो।
आउट अफ मेनी है, यो पडकास्टको एउटा मोटिभ यो पनि हो कि दाजु एटलिस्ट हामीले युट्युबहरूमा सोसियल साइट्सहरूमा एउटा पोजिटिभ कन्टेन्ट हाल्नु सक्यो भने पनि एटलिस्ट हामीले पनि के कन्ट्रिब्युट गर्छौँ क्या त्यो, किनभने अलरेडी कस्तो बेसी मैला छ, फोहोर छ है, अनहोली छ, एटलिस्ट हामीले हाम्रो क्षमताहरूबाट एउटा राम्रो कन्टेन्ट दिनु सक्यो भने पनि एटलिस्ट मान्छेले हेर्छ।
Right right.
अनि मैले अघि नै भने एकैजनाले सुन्यो भने पनि अनि झसङ्गै भयो भने पनि काफी छ क्या हाम्रो लागि।
त्यही त तपाईँले भन्दै गर्नुहुँदा नि अब मलाई डर लाग्छ कोही बेला म कम्प्लिकेटेड बनाइपठाउँछु कि कति कुराहरू भनेर, तर तपाईँले भन्दै गर्नुभएको पनि यदि हामीले कोट्याउँदै गयो भने चाहिँ नि खासमा रिजन चाहिँ हामीले जस्तै तपाईँले फोमो भन्नुभयो, फियर अफ मिसिङ आउट होइन, अब ए अरूले पनि गर्दो रहेछ मैले नगर्दाखेरि त होइन, ल्या म त हौडे कोदे होइन केही देखा पर्छ। सो यसलाई कोट्याउँदै गयो भने यसको बिब्लिकली यो क्राइसिस चाहिँ के हुन्छ, आइडेन्टिटी क्राइसिस हो नि खासमा।
राइट राइट
अनि मैले अघि तपाईँलाई भने आइडेन्टिटी क्राइसिस किन आउँदैछ भने गोस्पल थाहा छैन नि हामीलाई। मैले यो भन्दै गर्दा अलिकति एक्सट्रिम सुन्ला, तर म एड गरेर भन्छु हामीलाई गोस्पल थाहा छैन।
हो राइट।
अहिले अब चर्चलाई भन्छु अनि युथहरूलाई गोस्पल थाहा छैन। अनि म किन भन्छु भन्नुहोस् त, किन मैले यत्रो मिनिस्ट्री गरेँ कि प्रिचिङ गरेँ, मलाई पनि थाहा थिएन गोस्पल। मैले पनि गोस्पल त लिमिटेड बुझेको रहेछु। त्यसले गर्दाखेरि यो सबै चाहिँ एक्सप्रेसन्सहरू हो खासमा। अब यो सेक्सुअल रिलेसनसिपमा बस्ने कुराहरू विभिन्न भागहरू जो पनि हामी देख्छौँ पुरा छ, तर कोट्याउँदै गयो भने चाहिँ आइडेन्टिटी क्राइसिस चाहिँ हो, म ख्रिस्टमा को हो अनि त्यसमै म ढुक्क बस्नु र म सेक्योर छु भन्ने कुराको कतिचोटि अवेरनेस नहुँदा पनि हामी वर्ल्डको भ्याल्युजले हामीलाई ड्राइभ गरिदिन्छ नि त। सो कोट्याउँदै गयो भने चाहिँ आइडेन्टिटी क्राइसिसै हो भन्छु। सो यो भेरी बिग इस्यु हो भन्छु, अहिले पनि यो चाहिँ पुरा बिग इस्यु छ।
मलाई चाहिँ यो आइडेन्टिटी क्राइसिसमा म पनि भयङ्कर स्ट्रगल गर्थेँ, गर्छु पनि कतिवटा ठाउँहरूमा होइन। तर मैले हिजो अस्ति भर्खर एउटा कुरा वचनलाई सर्मनलाई सुनेँ, त्यसले चाहिँ मलाई भयङ्कर थुप्रै भनौँ न, त्यसले चाहिँ मलाई के भनौँ कन्सोल गरेँ क्या, मेरो आँखा खोलेको जस्तो भयो क्या। त्यो चाहिँ योनाको कुराबाट भयो क्या दाजु। योनाले जहिले जहिले लेख्यो क्या उसले त्यो योनाको किताब, उसले आफैलाई एड्रेस गर्दै गर्दाखेरि चाहिँ यीशुले माया गर्ने, यीशुलाई माया गर्ने भनेर लेख्यो क्या हो।
Right right
अनि यीशुले माया गर्ने भनेर, अनि त्यो चाहिँ सबैभन्दा ठुलो आइडेन्टिटी रहेछ नि त हाम्रो जीवनको, कि प्रभुलाई माया गर्ने अनि प्रभुले पनि माया गर्ने मान्छे भनेर।
right.
अनि त्यो कुरा बुझेर चाहिँ मलाई अहिले एउटा प्रेसर छैन क्या, अब म यस्तो हुनुपर्छ है, यो हुनुपर्छ, चर्चमा मेरो पोजिसन हुनैपर्छ, सेवकाई मेरो ठाउँ हुनैपर्छ भन्ने छैन क्या।
Right.
यो नै एउटा आइडेन्टिटी हो कि प्रभुले तपाईँलाई माया गर्छ, यो नै चिनारी हो वास्तवमा क्या।
Right.
अनि यो बुझ्यो भनेदेखिलाई चाहिँ थुप्रै कुराहरूबाट रिलिज हुन्छ भन्छु क्या म। अब म केही हुनुपर्छ, मैले ठाउँ पाउनुपर्छ, चेयर पाउनुपर्छ मैले माथि भन्ने खाले कुराहरूबाट चाहिँ फ्रिडम हुन्छ।
हो नि हो नि हो नि।
यस्तो कतिवटा कुरा छ है दाजु, जो कुरा चाहिँ नर्मल भएको छ नि त, तर बिब्लिकली त्यो नर्मल होइन। जस्तै हेऱ्यो भनेदेखिलाई Do what makes you happy भन्छ क्या। त्यो त how do you take this दाजु? यो म यो यसमा एकदम म अग्री गर्दिनँ है।
होइन, अब हामीले कुनै पनि कुरालाई इभालुएट गर्दाखेरि एज अ क्रिस्चियन त हामी बाइबलको फाउन्डेसनबाट गर्छौँ त। त्यसले गर्दा यो स्टेटमेन्टलाई बिब्लिकली हेऱ्यौँ भने चाहिँ राइट होइन। तर त्यसको मतलब प्रभुले हामीलाई ह्याप्पी देख्नु चाहँदैन पनि होइन।
राइट राइट।
प्रभुले त ओभर हाम्रो भलो चाहनुहुन्छ, हाम्रो उन्नति चाहनुहुन्छ, तर त्यो चाहिँ प्रभुसँगको हिँड्दाखेरिको बेनिफिट्सहरू हो, तर क्रिस्चियन लाइफको गोल चाहिँ त्यो होइन। त्यसले गर्दा राइट हो, तपाईँलाई ठिक नलाग्नु भनेको चाहिँ प्रभुलाई पनि ठिक नलागेकै हो। हजुर हजुर
अर्को थुप्रै छ नि त्यस्तो फलो your heart भन्ने कुराहरू, यो डेन्जर कुराहरू छ।
हजुर।
किनभनेदेखिलाई एउटा 16 वर्षको नानीले यसो, म यो कुरा कति मेरो भाइहरूलाई भनिरहन्छु क्या, 16 वर्षको नानीलाई उसले फलो your heart भन्ने कुरा सुन्यो भने अनि टिभीमा एउटा इन्फ्लुएन्सियल मान्छेले फलो your heart भनेर उपदेश दियो अरे, लथालिङ्गै छ जीवन चाहिँ होइन, तर उसले स्क्रिनमा चाहिँ के भनिरहेको छ, फलो your heart भनिरहेको छ। उसले उसको पर्सनल लाइफमा चाहिँ लथालिङ्गै छ जीवन होइन, तर पनि उसले do what makes you happy, follow your heart भनिरहेको छ क्या।
हजुर।
सो एउटा म भन्छु क्या, अब यो वान रिजन अघि पनि भने, एउटा गुड कन्टेन्ट हाल्नुको लागि हो, एउटा के भनौँ फिल्टर्ड कन्टेन्ट कि प्रभुले हृदयलाई पछ्याएको भन्दा पनि उहाँको वचनलाई पछ्याएको मनपर्छ होइन।
राइट। राइट।
सो यस्तो कतिवटा कुराहरू केसहरू तपाईँसँग आइपुग्छ दाजु एज अ सेवक?
एक्ज्याक्टली यहीहरू त आएको छैन मलाई, पार्टिकुलर यही स्टेटमेन्टहरूमा को के भन्नुहुन्छ भन्ने त्यस्तो त आएको छैन। तर we do talk, अब कोही कोही बेला बस्दै गर्दाखेरि यस्तै जस्तै अघि भनेपछि आइडेन्टिटी क्राइसिसकै कुराहरू हामी गर्छौँ, अनि डिसाइपलसिपको निडको कुराहरू हामी गर्छौँ। किनभने चर्च तपाईँले अघि भन्नुभएको जस्तो चर्च मोर अब प्रोग्राम इभेन्ट्स हुँदै जाँदै गर्दाखेरि इन्टेन्सनली एउटा व्यक्तिमा लगानी गर्नु, इन्भेस्ट गर्नु कति इम्पोर्टेन्ट छमा हामी चर्चा गर्छौँ। सो एक्ज्याक्टली यही टर्म, यही स्टेटमेन्टहरूमा चर्चा नभए पनि समथिङ यसकै पेरिफेरीमा घुम्दै गरेको कुराहरू मेन बिग आइडियाजहरूमा हामी बात गर्छौँ निश्चय भन्नुभयो। तर तपाईँले भन्दै गर्नुभएको कुरामा जस्तै फलो your heart, तपाईँले दामी कुरा ल्याउनु भयो कि कसले भन्दैछ चाहिँ पुरा म्याटर गर्छ नि त, यो एउटा ट्रेन्ड भएर गएको छ। फलो your heart itself चाहिँ टोटल्ली आउट अफ बाइबल पनि हो भन्नु पनि मिलेन, यदि त्यसलाई राइट जग्गामा चलायो भने चाहिँ। जस्तै किन भन्नु प्रभुले जस्तै तपाईँसँग कसरी बोल्नुहुन्छ, हृदयबाटै बोल्नुहुन्छ नि त, इम्प्रेसन दिनुहुन्छ नि त हार्टमा। सो त्यो भागहरूलाई हेर्दा त ठिकै नै हो नि एक प्रकारले। तर बाइबलको तपाईँले अघि भन्नुहोस् त, बाइबलको फाउन्डेसनबाट नबोलिकन आफ्नो फेम र पपुलारिटीमा बोल्दै गर्दा चाहिँ रङ नै भएर जान्छ क्या। सो ठिकै भन्नुभयो तपाईँले। सो इन्ट्रेस्टिङ, चाखलाग्दो कुराहरू छ, तर साथै कन्सर्न र वरिजको कुराहरू पनि छ।
मैले तपाईँसँग किन यो विषयमा गरेँ भने दाजु, तपाईँ मिनिस्ट्रीमा हुनुहुन्छ क्या, अनि तपाईँले यस्तो जमानालाई भेट्नुहुन्छ, अनि यो तपाईँको दिमागमा पस्यो भनेदेखिलाई यो इम्प्रेसन तपाईँमा हालेँ, मैले हालेँ भन्ने भनेदेखिलाई तपाईँले नेक्स्ट टाइम तपाईँले यो विषयहरूमा उठाउनुहुन्छ क्या, तपाईँले वचनमा एउटा मान्छेसँग गफ गर्दै गर्दा तपाईँले यो कुरा निकाल्नुहुन्छ, अनि एउटा मान्छेको जीवनलाई हामी छुन सक्छ क्या, अनि त्यसले चाहिँ एउटा नेटवर्क क्रिएट गर्छ भनौँ न।
हजुर हजुर हजुर, राइट, हजुर, बात गर्दै गर्दा हो नि, राइट,
अनि यस्तो कतिवटा कुराहरू छ, अझै हामी कतिवटा विषय छ है दाजु, हामीले I wish है हामीले बोलेर सल्भ गर्नु सक्ने भए चाहिँ म यो पडकास्ट चाहिँ जीवनभर है मेरो एकछिन खाना खानु मात्रै ब्रेक, टोइलेट जानु मात्रै ब्रेक लिएर बोलेर समाधान हुने भए चाहिँ।
हो,
तर यो बोलेर भन्दा पनि प्रार्थना गरेर है, कन्सर्न लिएर काम गरेर हुन्छ। अनि हामीले जति पनि विषयहरूमा बोल्यौँ है, मेरो प्रार्थना जहिले पनि यो हुन्छ एउटा पडकास्ट सकेर, प्रभु हामीले बोलेको भन्दा चाहिँ तपाईँ बेसी बोल्नुहोस्, हामीले बोल्यौँ तर मान्छेले चाहिँ हामीले होइन तपाईँले बोलेको सुन्नुहोस्, हामीले कसरी बुझाउनु जानेन होला तर तपाईँले बुझाइदिनुहोस् प्रभु भन्ने मेरो प्रार्थना हुन्छ।
राइट,
अनि यो मेरो यो एपिसोडमा पनि यही प्रार्थना छ। सो बिफोर we and होइन दाजु, what is your message सबै जवानहरूको लागि जसले चाहिँ हेर्नुहुन्छ, अनि के भनेर एड्रेस गर्न चाहनुहुन्छ यङहरूलाई, विशेष यङहरूलाई नै आज उनीहरूलाई नै एड्रेस गरिदिनुहोस्, के भन्न चाहनुहुन्छ? अहिले जुन प्रभुसँग यत्रो हिँड्नुभयो त्यसको अनुभव छ नि त तपाईँसँग, अनि त्यो अनुभवमा के भन्न चाहनुहुन्छ? किन भनेदेखिलाई किन सोधेको भन्नुहोस् त, बिली ग्राम भन्ने मान्छेले मिठो कुरा भनेको छ क्या। म चाहिँ के सजेस्ट गर्छु, लास्ट लास्ट इन्टरभ्यू होला सायद मैले युट्युबमा हेरेको थिएँ, प्रभुको उपस्थितिमा अझै बस्नुहोस् तपाईँहरू। म आफै पनि यङ भयो भने चाहिँ म बेसी देशहरू घुम्दिनँ, म प्रभुकै उपस्थितिमा बस्छु भनेर सल्लाह दिनुभएको रहेछ क्या।
राइट, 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 हो।
सो अहिलेसम्मको एक्सपिरियन्समा what will be your के भनौँ यङहरूलाई तपाईँको उपदेश के हुन्छ होला, तपाईँको सल्लाह फ्रम बाइबल?
ओके, म आफै चाहिँ एन्करेज गर्न चाहन्छु टु इमिटेट क्राइस्ट। पावलले भने जस्तै मलाई इमिटेट गर किन म ख्रिस्टलाई इमिटेट गर्दैछु भनेर। सो हाम्रो अगाडि जति नै दामी भयङ्कर देख्दै गरेको हामीले प्रभुको दासहरू देखे पनि उहाँहरू मान्छे नै हुनुहुन्छ। कोही कोही बेला चाहिँ हामीले बेसी हाइली हेर्दा उहाँहरूको सानो सानो फ्लजहरूलाई हामी बेसी ठुलो बनाइ पठाउँछौँ। त्यसले गर्दा हामीले हेर्नुपर्ने चाहिँ ख्रिस्ट हो। अनि हामीले अगाडि राख्दै गरेको मेन्टर्सहरू, हामीले अगाडि राख्दै गरेको पिपलहरूद्वारा पनि हाम्रो कोसिस चाहिँ ख्रिस्टलाई नै हेर्ने अनि ख्रिस्टलाई नै इमिटेट गर्ने हुनु पऱ्यो। अनि ख्रिस्टलाई इमिटेट गर्दै गर्दा चाहिँ थ्री थिङ्स एन्करेज गर्न चाहन्छु। फर्स्ट चाहिँ मैले अघि भने जस्तै प्रभु यीशु ख्रिस्टले चाहिँ यो संसारमा हुँदा परमेश्वर पितासँगको घनिष्ठतालाई प्रायोरिटी दिनुभयो नि त। सो उहाँ डाँडामा जानुहुन्थ्यो प्रार्थना गर्नु, बिहानै जानुहुन्थ्यो प्रार्थना गर्नु। सो फर्स्ट एन्करेजमेन्ट चाहिँ यीशु ख्रिस्टलाई इमिटेट गरेकोले स्पेन्ड टाइम विथ गड भन्छु यो प्रेयरमा, फास्टिङमा, वर्सिपमा। यो चाहिँ हाम्रो लागि खाना खाएको जस्तै होस्। यो गर्दा भयङ्कर पनि हुनु परेन। जस्तै खाना खाएँ भनेर म भयङ्कर हुँदिनँ होइन, आज यहाँ आउँदा भात खाएर आएँ नि भनेर म सुनाउँदिनँ, किनभने बेसिक हो त्यो। तर बेसिक भन्दै गर्दा अनइम्पोर्टेन्ट चाहिँ होइन, भेरी इम्पोर्टेन्ट हो फेरि। त्यसले गर्दा त्यो भागलाई प्रायोरिटी हामी दियौँ भनिकन एन्करेज गर्छु। अनि सेकेन्ड चाहिँ प्रभुले दिनुभएको मानिसहरूसँग बस्न सिकौँ। प्रभुले हामीलाई लोन रेन्जर बनाउनु चाहनुहुन्न। प्रभु आफै पनि परमेश्वरको पुत्र भएर पनि एक्लै हुर्किनु भएन क्या, उहाँसँग चेलाहरू राख्नुभयो। सो प्रभुले दिनुभएको मानिसहरू कोही बेला कति लोकल चर्चबाट हुन्छन्, कति लोकल चर्चबाट बाहिरबाट हुन्छन्। सो उहाँहरूसँगको फेलोसिप र उहाँहरूसँगको सङ्गतिमा हिँड्ने हो सेकेन्ड, प्रभुले चेलाहरूसँग हिँड्नु भएको जस्तै। अनि थर्ड चाहिँ आफू केन्द्रित र क्रिस्चियन प्रोग्राम ओरिएन्टेड भन्दा पनि मिसन ओरिएन्टेड हौँ भनेर। किन प्रभु यीशुले चाहिँ यो संसारमा हुँदा परमेश्वर पितासँगको घनिष्ठता र प्रभुले दिनुभएको मानिसहरूसँग सङ्गति गर्दै गर्दा खाँचोमा परेको मानिसहरूप्रति चाहिँ उहाँ सेन्सिटिभ हुनुहुन्थ्यो, त्यहाँ मिनिस्ट्री पुऱ्याउनु भयो क्या। सो त्यसले गर्दा प्रभुलाई इमिटेट गर्दै गर्दा यो तिनवटा कुरालाई ध्यान दिनु सक्यौँ भने लाइफ दामी हुन्छ होला भन्न चाहन्छु। सो त्यो नै एन्करेज गर्छु। अनि thank you so much तपाईँलाई यो सबै अपर्च्युनिटीको लागि, अनि सर्व टिमलाई नै तपाईँहरूको सबै मेहनतको लागि।
धन्यवाद है दाजु, तपाईँ आइदिनु भयो। तपाईँ यस्तो बिजी हुँदा हुँदै पनि तपाईँले यो कुराको लागि टाइम निकालिदिनु भयो, त्यसको लागि धन्यवाद। अनि मैले अघि पनि भनेँ, फेरि पनि भन्छु है, यो पडकास्टको मोटिभ यही छ कि हामीले थ्रु मिडिया, डिजिटल मिडिया एकैजना मान्छेको जीवनलाई छुन पायो भने पनि हामी सफल हो। अनि त्यसको भाग तपाईँ पनि हुनुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद।
Amen, amen. Praise God.
अनि हामीले कतिवटा कुरा विषयमा बोल्यौँ है, प्रभुको ठुलो ठुलो कलिङहरूको विषयमा बोल्यौँ। अनि मेरो प्रार्थना यो छ दाजु यो पडकास्टबाट कि हामीले बोलेको भन्दा पवित्र आत्मा अझै बेसी बोलेको होस् उनीहरूको जीवनमा, सो that काम हुनसक्छ अनि उनीहरूले बुझ्न सक्छ।
Yes, amen.
अनि अरू सबै कुराको लागि धन्यवाद, आइदिनु भयो। तपाईँको मिनिस्ट्रीको पालहरू अझै तन्काइदियोस् प्रभुले, तपाईँको परिवारमा है एकदम प्रभुले आशिष दिनुभएको होस् भाउजू नानीहरूमा, अनि उहाँलाई सम्झना पनि छ भनिदिनुहोस्।
Thank you. Amen, amen. एकदमै म भन्छु।
हुन्छ, thank you so much for coming. अनि बिफोर we and है, तपाईँको प्रार्थनाले नै एन्ड गरौँ न, जसरी सुरु गरेको थियौँ।
ओके ओके ओके। परमेश्वर पिता, हामी हम्बली तपाईँको अघि आउँछौँ। आज हामी जे छौँ तपाईँकै अनुग्रहले छौँ, अनि यो सबै कुराको प्रिभिलेज तपाईँले हामीलाई दिनुभयो। तपाईँले हामीलाई दिनुभएको प्रिभिलेज सँगसँगै ठुलो रेस्पोन्सिबिलिटी पनि हाम्रो बिचमा छ। विशेष यहाँ मिडिया टिमलाई प्रभु, म तपाईँको आशिष बोलिराखेको छु। म हृदयबाट तपाईँको ब्लेसिङ्स बोल्दैछु। उहाँहरू डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा इन्गेज हुनुहुन्छ, तर त्यो सबैको बिचमा उहाँहरूको हृदय चाहिँ तपाईँको किङडममा पनि कन्ट्रिब्युट गरौँ भन्ने हो। उहाँहरूको ट्यालेन्टबाट, उहाँहरूको गिफ्टिङ्सहरूबाट तपाईँको राज्यमा पनि योगदान पुर्याउने उहाँको प्योर हार्टलाई अनर गर्नुहोस्। अनि प्रभु तपाईँले चलाउनुहोस्।
Yes, Lord.
उहाँहरूले सोचेको र सम्झेको भन्दा बढी दिने परमेश्वर तपाईँ हुनुहुन्छ। सो उहाँहरूको जति पनि प्रोजेक्ट्सहरू छ, उहाँले जति पनि कुरामा हात हाल्नुभएको छ, सबैलाई ब्लेस गर्नुहोस्। उहाँहरूको नेटवर्क, उहाँहरूको कनेक्सन्सहरू बढाइदिनुहोस्। उहाँहरूको आय स्रोतहरूमा आशिष दिनुहोस्, प्रस्पर गर्नुहोस् अनि at the same time successful पनि बनाउनुहोस्।
Amen. Amen. Amen.
अनि उहाँहरू एक एकजनाको जीवनबाट तपाईँको असाइनमेन्ट पुरा हुन सकेको होस्।
Amen.
हो परमेश्वर पिता, तपाईँको ग्रेसको लागि, अनुग्रहको लागि thank you. जुन अनुग्रहद्वारा हामी धर्मी ठहर्यौँ, जुन अनुग्रहद्वारा तपाईँले हामीलाई निर्दोष बनाउनु भयो, अनि जुन अनुग्रहको कारणले तपाईँसँग हिँड्ने, तपाईँसँग सङ्गति गर्ने मौका हामीले पायौँ, अनि जुन अनुग्रहद्वारा तपाईँले हाम्रो जीवनमा असाइनमेन्ट पनि राख्नुभएको छ, बोलावट दिनुभएको छ, अब यो प्रति विश्वासयोग्य र आज्ञाकारी हामी बन्न सकौँ।
Yeah.
यो आजको एपिसोडकोमा यो भएको भिडियो, यो सुट, यो सबै कन्भर्सेसन्सहरूलाई हामी तपाईँको अघि राख्छौँ। प्रभु, यो सबैबाट तपाईँ उचालिनुहोस् अनि सुन्दै गर्नुहुने तपाईँको लोकहरू, तपाईँको जो पनि प्रियजन हुनुहुन्छ उहाँहरूलाई आशिष मिलेको होस्। येशू मसीहको नाउँमा आमेन।